सबैलाई एकैमुष्टमा जय मसीह, जय मसीह। प्रभुलाई महिमा होस्। अनि हजुरको समय, प्रभुले दिनुभएको मौका अनि यो अवसर हामीले पाएका छौँ कि हरेक दिन परमेश्वरले सृजना गर्नुभएको अनि हरेक दिन नयाँ हुन्छ भनेर मैले पढ्ने बाइबलमा यसरी लेखिएको छ। अनि म आशा गर्छु तपाईँले पढ्ने बाइबलमा पनि त्यस्तै लेखिएको छ होला। यस कारणले गर्दा आजको दिन तपाईँ र मैले मौका पाएका छौँ उनै प्रभुको महिमा गर्ने, उनै प्रभुको सेवा गर्ने, उनै प्रभुलाई हृदयबाट धन्यवाद चढाउने। आमेन। विगत हिजो दिनदेखि हामीले परमेश्वरको वचन सुन्दै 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 अहिलेसम्म आएका छौँ। फेरि एकपल्ट परमेश्वरले तपाईँ र मलाई यो मौका दिनुभएको छ। आमेन, आमेन। अनि प्रभुले हाम्रो बिचमा शक्तिशाली काम हिजोदेखि गर्नुभएको, हिजो बेलुकीदेखि। अनि एउटा कुरा मलाई सम्झना आउँछ, हिजो बेलुकी हाम्रो पास्टर सामुएल गुरुबाले बोल्दै गर्दाखेरि एकजना व्यक्ति सपना देखेर जेलमा पुग्छ अनि अन्तिममा सपनाले नै उसलाई राजमहलमा लिएर पुर्याउँछ। आमेन। यो परमेश्वरको योजना हो। अनि जुन परमेश्वरले त्यो व्यक्तिलाई राजमहलमा पुर्यायो, त्यही परमेश्वरले तपाईँ र मलाई पनि पुर्याउनुहुन्छ। आमेन। अनि बिचको भाग आफै पढ्नुहोला, बिचमा चाहिँ भाग छ नि त नि। अब त्यसलाई जे भन्दा पनि हुन्छ, हाम्रो भाषामा होमवर्क भने पनि हुन्छ, होइन र? हाम्रो जिम्मेवारी कर्तव्य भने पनि हुन्छ, होइन र? जे भन्दा मन लाग्छ त्यो भन्नुहोस्, तर बिचको जुन भाग छ यदि त्यो भाग गऱ्यो भने हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। मैले पनि बाइबलमा चाहिँ परमेश्वर विश्वासयोग्य छु भनेर घरिघरि घरिघरि भनेको छ। अनि मैले पनि बाइबलमा, मैले बाइबल पढ्दै गर्दा दुई चारवटा कुरा थाहा पाएँ। अनि त्यो चाहिँ हो, बोल्नुभन्दा बेसी सुन्नु भनेर लेखेको रहेछ, बोल्नुभन्दा बेसी सुन्नु भनेर लेखेको रहेछ। अनि मलाई सुन्न मन पर्छ। आमेन। अनि म विश्वास गर्छु जति तपाईँले जीवनमा सुन्ने बानी बसाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्यति नै माथि उठाउनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि प्रभुलाई महिमा भएको होस्। यदि तपाईँको कान छ भने यसो कानमा एकचोटि हात लगाइदिनुहोस्। लगाउनु भयो सबैले? सबैको छ कान? ल, यो कानलाई भन्नुहोस् अब, कान, हिजोदेखि तिमीले परमेश्वरको वचन सुन्दैछौ, अहिलेसम्म पनि सुन्दैछौ, फेरि एकपल्ट परमेश्वरको वचन सुन्न लागेको छौ, फेरि एकपल्ट परमेश्वरको वचन सुन्न लागेको छौ। हात छ तपाईँको? एकचोटि थापड मार्नुहोस् तपाईँको कानलाई, हिर्काउनुहोस् न, यसरी हिर्काउनुहोस् त, नदेख्ने गरी हिर्काउँदा पनि हुन्छ, यसरी हिर्काउनुहोस् न। किन भनेको भन्दै गर्दाखेरि नि तपाईँ र म परमेश्वरको वचन सुन्नका लागि छौँ। अनि तपाईँ र मेरो अगाडि परमेश्वरले गर्न लाग्नुभएको कुराहरू अघि हामीले थाहा गऱ्यौँ प्रभुको उपस्थितिलाई। अनि प्रभुको वचनले यसरी भन्छ, परमेश्वरको वचन परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यदि तपाईँ र मैले प्रभुको वचन बुझ्नु हो भने, यदि प्रभुको वचनले तपाईँको जीवनमा कार्य गर्नु हो भने तपाईँ र मलाई परमेश्वरको प्रेरणा चाहिन्छ, पवित्र आत्माको प्रेरणा चाहिन्छ। पवित्र आत्माको प्रेरणा बिना हामी परमेश्वरको वचन गहिरो रूपमा बुझ्न सक्दैनौँ। यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरको प्रेरणा चाहिन्छ। एफिसीको पुस्तक 5 अध्यायको 18 पद अघि पनि हामीले सुन्दै थियौँ। फेरि एकपल्ट तपाईँलाई पढ्न मन लाग्यो, पढाउन मन लाग्यो, तपाईँलाई सम्झना पनि छ, तपाईँलाई थाहा पनि होला। तपाईँसँग बाइबल छ भने खोलिदिनुहोस्। त्यो यसरी भन्छ, दाख मध्येले नमात्यो भन्छ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भन्छ। अनि मैले यो विषयलाई यसो निहाल्दै थिएँ, मजाले पढेको, दाख मध्येले नमात्यो भनेको छ, कारण त्यो विलासिता हो भन्ने शब्द लेखेको छ। अनि यो विषयमा निकै बेर म घोरिँदै गर्दा मैले के कुरा थाहा पाएँ भन्दै गर्दाखेरि, त्यो कुरा मातिँदै गर्दा जीवनको महत्त्व थाहा नहुँदो रहेछ। त्यो कुराको रमझममा फस्यौँ भने, त्यो कुराको लत र बानीमा फस्यौँ भने यो जीवनको महत्त्वलाई थाहा नपाउने रहेछौँ। यस कारणले गर्दाखेरि अब यी कुरोबाट अलग्गिएर परमेश्वरको आत्माले तपाईँ र म भरिनुपर्छ भन्ने कुरा हो। आमेन। यस कारणले गर्दाखेरि बाहिर हुनेले पनि सुन्दै हुनुहुन्छ होला, अनि भित्र हुनेले, छेउमा हुनेले, यो तपाईँको भाषामा यसलाई के भन्छ?
यो खम्बालाई? छेउमा हुनेले छोएर भन्नुहोस्, छेउमा हुनेले छुनु, अब अलिक टाढा हुनेले देखाउनुहोस्। तिमी भएको कारणले म यहाँ छु, तिमी भएको कारणले म यहाँ छु, तिम्रो कारणले गर्दा म यहाँ बस्न पाएको छु, तिम्रो कारणले गर्दा म यहाँ छु। आमेन। अब कुरा बुझ्नु भयो होला, भएन भने केही छैन, प्रभुले तपाईँलाई बुझाउनुहुन्छ। भन्नुको मतलब तपाईँ मण्डलीको लागि को हो? तपाईँ प्रभुको लागि को हो? तपाईँ मण्डलीको लागि को हो? यदि यो पिल्लर यहाँ नहुनु हो भने तपाईँहरू म यहाँ हुने थिएनौँ। यो पिल्लरले यो काम गर्छ कि तपाईँहरूले यो ठाउँमा बस्नका लागि तपाईँहरू मलाई सुविधा दिएको छ। अनि तपाईँ चाहिँ मण्डलीको लागि एउटा खम्बा हो, तपाईँ पिल्लर हो। अनि म यसरी पनि भन्न मन पराउँछु, यो विषयमा जानुभन्दा अगाडि दुई चार कुरा बोलिहालौँ, भरे समय पाउँदैन, त्यही भएर अहिले नै बोलिहालेको, बिर्सिने पनि सक्छ नि। तपाईँ चाहिँ कसैको उत्तर हो। मैले नेपालको इतिहासलाई पढ्दै थिएँ, सायद तपाईँले पनि पढ्नु भएको होला। नेपालमा यस्तो यस्तो घटना घटेको छ कि एक समय यस्तो खालको घटना घट्यो, मिति तपाईँलाई थाहा होला, छैन भने पछि खोज्नु होला, किताब प्रशस्त पढ्न पाइहालिन्छ। नेपालबाट केही व्यक्तिहरूलाई देश निकाला गरिएको घटनाहरू छ बाइबलमा। अनि त्यो सँगसँगै नेपालमा पनि त्यो घटनाहरू छ। अनि मैले बाइबल पढ्दै गर्दाखेरि याद गरेँ, मान्छेहरू देश निकाला गरिएको छ। अनि नेपालको इतिहासलाई पढ्दै गर्दा देश निकाला गरिएको केही व्यक्तिहरू छन् जो आज दिल्ली भन्ने ठाउँमा गएर बसेको छ, कोही गया भन्ने ठाउँमा गएर बसोबास गरेका छ। उनीहरू त छैन, तर उनीहरूको सन्तानहरू आजसम्म छ। अनि उनीहरूको प्रार्थनाको उत्तर हो तपाईँ र म चाहिँ यो भूमि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो भूमिमा परमेश्वर तपाईँ र मलाई राख्नु भएको छ। अनि जुन परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुभयो, त्यो परमेश्वर कस्तो हो भन्ने कुरा तपाईँ मैले चिन्नुपर्छ, जान्नुपर्छ। किनभने यो संसारमा लाखौँ मानिसहरू छ, करोडौँ मानिसहरू छ। अब मैले त गनेको छैन। अनि कतिपल्ट डाटाहरू आउँछ, डाटाले के भन्छ भन्दै गर्दा लगभग 8 अरबभन्दा मानिसहरू बेसी छ, 800 करोडभन्दा बेसी मानिसहरू यो संसारमा बसोबास गर्छ। तर खुसीको कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई भरोसा गर्नुभएको हो। आमेन। परमेश्वरले तपाईँ र मलाई विश्वास गर्नुभएको हो। परमेश्वरले किन विश्वास गर्नुभयो भन्दै गर्दाखेरि तपाईँ र मैले उहाँको काम गर्न सक्छौँ। तपाईँ र म उहाँको लागि एउटा खम्बा बन्न सक्छौँ। तपाईँ र म मण्डलीको लागि पिल्लर बन्न सक्छौँ। उहाँले तपाईँ र मलाई छानेको, त्यो परमेश्वरले तपाईँ र मलाई चुनेको। अनि तपाईँ र म आज यहाँ छौँ। अनि अघिदेखि हामीले सुन्दै थियौँ, सुन्दै गर्दाखेरि भित्र मन लागेको कुरा चाहिँ हिजो बेलुका एउटा वचन आउँदै थियो, हितोपदेशबाट उहाँले बोल्दै गर्दाखेरि पाप लुकाउनेको चाहिँ उन्नति हुँदैन अरे। यसो सुनेको, धेरैपल्ट पढेको, हिजो सुन्दै गर्दाखेरि चाहिँ भित्र लाग्यो, यहाँ लाग्यो भन्छ नि, कहाँ लाग्यो अरे? यहाँ लागिसकेपछि सकियो के मान्छेको जिन्दगी, मान्छेले जे पनि गर्न रेडी हुन्छ। अनि यहाँ लाग्यो, यहाँ लाग्दै गर्दा थाहा भयो, एउटै कुरा याद भयो कि लुकाउनेको चाहिँ उन्नति हुँदैन अरे। जसले स्वीकार गर्छ र त्याग्छ उसले चाहिँ कृपा पाउँछ। आमेन। कृपा पाउँछ। अनि यस्तो खालको कृपा पाउँछ, एकजना व्यक्ति जङ्गलमा भेडा गोठालो चढाइराख्दाखेरि, भेडा चराउँदै गर्दाखेरि परमेश्वर कृपाले इजरायलको राजा हुने ठाउँमा पुर्याउनुहुन्छ। त्यही परमेश्वर आज तपाईँहरू मेरो साथमा हुनुहुन्छ। त्यही परमेश्वरले तपाईँ र मेरो लागि फिक्री गर्नुहुन्छ। त्यही परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा भरोसा गरेर चुन्नु भएको छ। आमेन। त्यस कारणले गर्दा तपाईँको जिन्दगी यति महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा जस्तो पाए त्यस्तै जिन्दगी नबिताउँ, जे पाए त्यही गरेर जिन्दगीलाई खेर नफालौँ। जिन्दगीको महत्त्व छ। अनि महत्त्वलाई जुन दिन तपाईँले बुझ्नुहुन्छ त्यो दिन तपाईँ यो संसारबाट अलग्गै व्यक्ति बन्नुहुन्छ। आमेन। अनि भन्नुको मतलब यी पवित्र आत्माले जसै तपाईँहरूमा भरिँदै जान्छौँ, पवित्र आत्माको कार्य तपाईँमा भरिँदै जान्छ, देखा पर्दै जान्छ, तपाईँहरूमा संसारबाट अलग हुँदै जान्छौँ। अनि संसारको हरेक कुराबाट तपाईँहरू म अलग्गिन सुरु गर्छौँ, किनभने यो उहाँको कार्य हो। किनभने तपाईँ र मलाई परमेश्वरले यस ठाउँमा राख्नुको पछाडि थुप्रो कुरा छैन, एउटै मात्रै उद्देश्य हो कि तपाईँ चाहिँ परमेश्वरको भरोसाको योग्यको व्यक्ति हो। आमेन। अनि परमेश्वर तपाईँलाई डोर्याएर यस ठाउँमा ल्याउनु भएको छ। तपाईँलाई परमेश्वरले भरोसा गर्नुभएको छ। किन भरोसा गर्नुभयो भन्दै गर्दा तपाईँबाट परमेश्वरले त्यो कुरा देख्नु भएको छ। अनि यसरी भनेका छन् कि तपाईसँग भएको जवानी अनि तपाईसँग भएको मनी चाहिँ यदि प्रभुको अगाडि पुग्छ भने त्यसले यस्तो ठुलो रिभाइभल लिएर आउँछ यस पृथ्वीमा। तपाईँले कोरिन्थीको पुस्तकमा भनेको जस्तै आँखाले नदेखेको, मनमा कल्पना नगरेको कुराहरू तपाईँको र मेरो जीवनमा देखा पर्न सुरु गर्छ। आमेन। देखा पर्न सुरु गर्छ। ल, यो कुरालाई यहाँ राख्दै हामी अगाडि बढौँ र सानो टेस्टमनीसँगै मेरो जीवनको एउटा सानो एउटा भाग छ, अनि सानो एउटा प्रभुसँगको एउटा भेट, प्रभुसँग एउटा कमिटमेन्ट, अनि घरिघरि मलाई याद आउँछ। अनि आज थोरै कुरा राखेर अनि अगाडि बढ्न चाहन्छु। अनि 2008 को अन्तिममा विश्वास गरेको, डिसेम्बर महिनामा 9मा दुःख सुख जीवन चल्दै थियो, 10मा बिमारी भयो। अनि बिमारी भएपछि हस्पिटलको बेडमा लगभग 70 दिन जति, 65-70 दिन हस्पिटलको बेडमा सुतेको मान्छे। अनि हस्पिटलको अनुभव मलाई राम्रोसँग थाहा छ, हस्पिटलमा कस्तो कस्तो व्यवहार हुन्छ त्यो पनि राम्रोसँग थाहा छ, कसरी ट्रिटमेन्ट गर्छ त्यो पनि राम्रोसँग थाहा छ, किनभने म आफै त्यहाँ बसेर मैले अनुभव गरेँ। अनि दुईचोटि सिजर अपरेसन भयो, अनि डाक्टरले बिदा दिएको मान्छे, अब हुँदैन मर्छस् भनेको मान्छे। अनि म मगर परिवारबाट, मगरको एउटा छोरा अनि एउटा जिलो भन्छ नि, अनि अब जिलो पनि माछिने रहेछ त। मेरो घरमा भएको मेरो बुढाबुढी बुवा आमालाई कस्तो लाग्यो त्यो शब्द सुन्दै गर्दाखेरि, होइन? अनि हस्पिटलको बेडमा सुतिरहेको छ, अब डाक्टरले पनि हुँदैन भन्छ, के गर्ने, बडो जिन्दगी अप्ठ्यारोमा परेको थियो। अनि त्यो सँगै मसँगै म सुतेकै बेडको छेउमा एकजना एउटा लेडिजलाई लिएर आयो बिमारी भएर, 2-3 घन्टा मात्रै त्यहाँ राख्यो, विभिन्न कुरा भयो, अनि उसको डेथ भयो, मऱ्यो। मर्दै गर्दाखेरि त्यहाँदेखि सबै अब हुल्दुङ्गा भयो, हस्पिटलमा तोडफोड भयो, ढुङ्गाहरू एकदमै बर्साउन सुरु भयो। अनि हस्पिटलको नर्स पनि भाग्यो, डक्टर पनि भाग्यो, त्यहाँ रुङ्ने मान्छे पनि भाग्यो। अनि त्यो रुममा चाहिँ हामी दुईजना मात्रै पऱ्यौँ, एकजना चाहिँ डेड बडी छ, एकजना म छु। अनि भित्र मनमा अब मेरो पनि पालो त होला, अब मेरो पनि पालो आएछ। अनि त्यतिखेर मैले एउटा कुरा याद गरेँ, प्रभुलाई भने। अनि त्यो कुरो किन मैले त्यो कुरो भने भन्दै गर्दा अब जिन्दगीको अन्तिम रहेछ जस्तो लाग्यो मलाई पनि, किनभने 2-3 घन्टा मात्रै भएको हस्पिटल लिएर आएको, मऱ्यो त, अब पालो मेरो रहेछ जस्तो लाग्यो। अनि मैले भने प्रभुलाई, प्रभु अब मर्छु बाँच्छु मलाई त थाहा छैन, तपाईँको हातमा हो, यो तपाईँको कुरा हो, तर बाइचान्स तपाईँले मलाई बचाउनु चाहिँ भयो भने म तपाईँको लागि काम गर्छु है प्रभु। मैले यतिखेर सुती सुती भनेको कुराहरू अनि मैले त्यो दिन भन्दै गर्दाखेरि कसो कसो गरेर प्रभुले मलाई बचाउनु भयो। अनि बचाउँदै गर्दाखेरि जीवनमा उत्तर चढाउ त आयो नै, अनि आउँदै गर्दाखेरि अनि जुन ठाउँमा आज म उभिएर तपाईँको अगाडि के कुरा राख्न गइरहेको छु, अनि जुन परमेश्वरको कुरा राख्न गइरहेको छु, जुन परमेश्वरले मलाई त्यो परिस्थितिबाट यहाँसम्म ल्याउनु भयो, त्यही परमेश्वरले तपाईँलाई पनि यहाँ ठाउँमा यहाँसम्म ल्याउनु भएको छ। त्यही परमेश्वरले तपाईँ र मेरो जीवनलाई अगाडि पनि सम्हाल्नुहुनेछ। आमेन। अगाडि पनि सम्हाल्नुहुनेछ। अनि त्यो परमेश्वरको सेवा गर्ने, त्यो परमेश्वरको महिमा गर्ने तपाईँ र मैले आज मौका पाएका छौँ, मौका पाएका छौँ। आमेन। अनि मैले पढेको बाइबलमा मेरो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दै गर्दाखेरि बोलिसकेपछि गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। बोलिसकेपछि गर्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले तपाईँको जीवनमा तपाईँले कसरी आफ्नो जीवनलाई निहाल्नुहुन्छ, कसरी तपाईँले हेर्नुहुन्छ, म त यस्तो लाग्छ मेरो जीवनको हरेक दिन बेस्ट जिउने मेरो परिकल्पना छ, सङ्कल्प छ। अनि यो हामी सबैको कल्पना हुनु पर्यो, यो हाम्रो सङ्कल्प हुनु पर्यो। किनभने जब तपाईँले निर्णय गर्नुहुन्छ परमेश्वर तपाईँको लागि ढोका खोल्नुहुन्छ। जब तपाईँले निर्णय गर्नुहुन्छ तपाईँको लागि परमेश्वरले ढोका खोल्नुहुन्छ। अनि म यसरी भन्न मन पर्छ आज कि आज फेरि एकचोटि परमेश्वरले तपाईँ र मलाई निर्णय गर्ने ठाउँमा लिएर आउनुभएको छ। किन म यहाँ छु? किन परमेश्वरले मलाई यहाँ राख्नु भएको छ? के कारणले म यहाँ आइपुगेँ? आज परमेश्वरले तपाईँको जीवनमा फेरि एकपल्ट निर्णय गर्ने त्यो मोडमा, निर्णय गर्ने एउटा भुमरीभित्र तपाईँलाई राख्दै हुनुहुन्छ। जसै तपाईँले निर्णय गर्नुहोस् तपाईँको जिन्दगीको लागि ढोकाहरू खोलिन सुरु गर्छ, ढोकाहरू खोलिन सुरु गर्छ। अहिलेसम्म नदेखेको कुराहरू परमेश्वरले देखाउन सुरु गर्नुहुन्छ। अहिलेसम्म नभएको कुराहरू हुन सुरु गर्छ। अहिलेसम्म तपाईँको समाजमा नआएको कुराहरू अब आउन सुरु गर्छ। किन? जब तपाईँले निर्णय गर्नुहुन्छ पवित्र आत्मा तपाईमा आउन सुरु गर्छ अथवा भरिन सुरु गर्नुहुन्छ। पवित्र आत्मा कुरा तपाईँ र म प्रतिबाट मबाट देखा पर्न सुरु गर्छ। अनि पवित्र आत्माले तपाईँ र म भरिँदै गर्दाखेरि सबै कुरो भन्दा पनि एउटा कुरा चाहिँ मलाई साह्रो मनपर्छ, पवित्र आत्मा जसै तपाईँ म भरिँदै जान्छ नि त्यतिखेर यो आँखाले हेर्दै गर्दा लोभ लाग्दैन। आमेन। अनि मैले जीवनमा थाहा पाएको कुरा चाहिँ यदि तपाईँ र म पवित्र आत्माले भरिनु हो भने चाहिँ तपाईँ र मलाई लोभ लाग्दैन। संसारको कुनै पनि कुरा तपाईँ र मलाई लोभहरू हटाएर जान्छ, तपाईँ हटेर जान्छ। अनि जुन दिन त्यो परिस्थिति मेरो जीवनमा देखा पर्छ नि, त्यसपछि सबै मानिस तपाईँको। आमेन। सबै कुरो तपाईँको। जबसम्म त्यो हट्दैन नि तबसम्म काहीँ न काहीँ तपाईँ र मलाई अप्ठ्यारो पर्छ, काहीँ न काहीँ तपाईँलाई मलाई अप्ठ्यारो परिरहेको हुन्छ, बिजाइराखेको हुन्छ, घोचिराखेको हुन्छ। अनि यस्तो लाग्छ जिन्दगीमा सबै त गरेको ठिकै त छ जस्तो लाग्छ, तर कता कता के के मिल्दैन मिल्दैन। त नमिल्नुको एउटै कारण हो कि अब तपाईँ र मैले हाम्रो जीवनबाट धेरै कुरोहरू हटाउनु पर्ने हुन्छ, धेरै कुरो निकाल्नु पर्ने हुन्छ। एउटा उदाहरण म तपाईँको राख्न चाहन्छु, एउटा घटना। एकजना बालकले, तपाईँले गाग्रो देख्नुभएको होला, मुख सानो भएको भुँडी ठुलो भएको होइन। अनि एक दिन एउटा बालकले त्यो गाग्रोमा हात हाल्छ, सानो मुख हुन्छ, हात हाल्छ। हात हालिसकेपछि अब हात त हाल्यो, निकाल्ने बेलामा अब गाह्रो पर्यो, निक्लिँदैन हात। कति कोसिस गर्छ, उसको बाउ पनि आउँछ, बाउले पनि कोसिस गर्छ, निक्लिँदैन। अब के गर्ने त, गाह्रो परिसक्यो, फुटाउँ भन्दा भरे हातमा समस्या हुने हो कि होइन र, एकदमै गाह्रो परिस्थिति बन्यो। त्यसपछि बाउले मनमा विचार गर्छ, अनुसन्धान गर्छ, के कारणले गर्दा छोराको हात बाहिर निक्लेन। अब सोचमा पर्छ बाउ, एकछिन घोरिएर सोच्छ। अनि घोरेर सोचिसके पछाडि बाउले एउटा कुरा पत्ता लाउँछ। के पत्ता लाउँछ भन्दै गर्दाखेरि बाउले भन्छ, छोरा तिमीले त्यो भित्र हात हालेपछि मुठी पारेको रहेछौ नि त, त्यो मुठी खोलिदियो बाहिर आउँछ। अनि छोराले सानो आवाजमा भन्छ, बुवा यदि मैले मुठी खोलेँ भने त मेरो हातमा भएको सिक्का मैले छोड्नुपर्छ, यदि मैले मुठी खोलेँ भने हात त बाहिर आउँछ तर मैले पक्रेको सिक्का चाहिँ त्यहीँ रहन्छ। भन्नुको मतलब जिन्दगीमा तपाईँ र मैले कैयौँ प्रकारको कुरा राखेको होला, सायद तपाईँ र मलाई मन परेको होला, तपाईँ र मैले छोड्नुपर्ने कुराहरू छ, तपाईँ र मैले छोड्नुपर्छ। जबसम्म हामी छोड्दैन तबसम्म तपाईँ मेरो हात, जसरी त्यो केटाको हात बाहिर आएन त्यसरी नै कैयौँ कुरा तपाईँ मैले छोड्नुपर्छ। यदि पवित्र आत्माले तपाईँ र म भरिनु हो भने तपाईँ र मैले केही कुराहरू छोड्नुपर्छ। तपाईँको जिन्दगीमा त्यस्तो कुराहरू छ जुन कुरा चाहिँ तपाईँ र मलाई ठ्याक्कै मन पर्दैन, तर पनि तपाईँ र मैले साँचेर राखेका छौँ, तर पनि तपाईँ र मैले पालेर राखेका छौँ, तर पनि तपाईँ र मैले कसो कसो गरेर जोगाई जोगाई राखेका छौँ, लुकाई लुकाई राखेका छौँ। अनि आज त्यो कुरालाई तपाईँ र मैले छोडौँ भन्न चाहन्छु। यदि तपाईँको छोड्ने निर्णय छ भने परमेश्वर तपाईँको लागि ढोका खोल्ने निर्णय गर्नुहुन्छ। यदि छोड्ने तपाईँ ठाउँमा उभिनुहुन्छ भने परमेश्वर तपाईँ ढोका खोल्ने ठाउँमा परमेश्वर खडा हुनुहुन्छ। अनि उनै परमेश्वरले तपाईँ र मलाई यस ठाउँमा ल्याउनु भएको छ। अनि म यो कुरा भन्न मन पराउँछु कि परमेश्वरले तपाईँको जिन्दगीको लागि ठुलो योजना बनाउनु भएको छ। आमेन। तपाईँसँग छाती छ भने छातीमा यसो हात राख्नुहोस् त, अलिक दह्रो थिच्नुहोस् है। तपाईँले आवाज थाहा पाउँदै हुनुहुन्छ? कस्तो छ भन्नुहोस् त, आवाज आउँदैछ कि आएन? छातीमा आवाज आएन? अलिक मुनि राख्नुहोस्, छातीदेखि मुनि राख्नुहोस् त, थाहा पाउनुहुन्छ? आवाज आयो कि आएन तपाईँको? हजुर, अलिअलि आयो। तपाईँले के थाहा पाउनुहुन्छ यहाँ राख्दै गर्दाखेरि? किन आवाज आएको होला? तपाईँ जीवित भएको प्रमाण हो नि त, होइन र? तपाईँ सुत्दा पनि त्यो मुटु चल्छ, उठ्दा पनि चल्छ, तपाईँ निदाउँदा पनि चल्छ, तपाईँ रिसाउँदा पनि चल्छ, तपाईँ खुसी हुँदा पनि चल्छ। कहिले पनि धोका दिँदैन। जुन दिन धोका दिन्छ तपाईँहरूमा हस्पिटलको बेडमा फेरि। किन मैले जिन्दगीको हामीले वास फिक्री गर्नु हुँदैन भन्न चाहेको? यो पेट कसले बनाएको? तपाईँले हो? प्रभुले बनाएको। भोक कसले बनाएको? प्रभुले बनाएको, होइन र? त्यो सिस्टम बनाउने को प्रभु नै होइन र? त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई भोक लागेपछि खानुपर्छ भनेर अन्न कसले बनाएको? प्रभुले होइन र? अनि कहाँ फल्छ भन्दा माटोमा त फल्छ नि, होइन र? अनि हामी एक दिन माटैबाट बनिएको भनेर बाइबलले पुष्टि गरेको छ, होइन र? हामी माटैबाट बनिएको अनि माटैमा उब्जेको कुरा खाएर हामी यो जीवन जिउँदैछौँ। अनि अझै हामी भन्छौँ हाम्रो जिन्दगीको हामीले फिक्री गर्नुपर्छ, जिन्दगीको हामीले वास्ता गर्नुपर्छ, जीवन छँदै सबै कुरो गर्नुपर्छ। कता कता त ठिकै होला, तर यदि प्रभुको कुरा आउँछ भने यो जीवन कसको हो, यो जीवन कसले दिएको, अनि यो जीवनबाट हामीले प्रभुलाई आदर गर्नुपर्ने हुन्छ। यो जीवन सबै कुरो उहाँको हो, तपाईँ र म चाहिँ उपभोगकर्ता मात्रै हो। बुझ्दै हुनुहुन्छ? हामी चाहिँ उपभोगकर्ता हो। हामी जति नै उफ्रे पनि, जति नै जेसुकै जीवनमा गरे पनि तपाईँ र म चाहिँ उपभोगकर्ता मात्रै हो, सृष्टिकर्ता होइन नि त। यस कारणले गर्दाखेरि तपाईँ र मेरो लागि के आवश्यक छ भन्ने कुराहरू तपाईँ र मेरो परमेश्वरलाई थाहा छ। आमेन। तपाईँले विश्वास गरेको परमेश्वरलाई थाहा छ, तपाईँले भरोसा गरेको परमेश्वरलाई थाहा छ, अनि तपाईँले आदर गरेको परमेश्वरलाई थाहा छ, तपाईँले भक्ति गरेको परमेश्वरलाई थाहा छ तपाईँलाई कहिले के कुरो चाहिन्छ भनेर। तर त्यसको लागि तपाईँ र मैले पनि त के कुरो गर्नुपर्छ, त्यसको लागि केही कुरो तपाईँ र मैले पनि त याद गर्नुपर्छ, पर्दैन र? केही कुरा तपाईँ र मेरो पनि भाग छ। अनि त्यो भाग आज म तपाईँलाई बताउन चाहन्छु कि पवित्र आत्मा जसै तपाईँ र म भित्र आउनुहुन्छ, जसै पवित्र आत्मा कुराले हामी भरिँदै जान्छौँ, पवित्र आत्मा को हो भन्ने कुरा अघि हामीले सुन्दै थियौँ। जसै पवित्र आत्माले भरिँदै जाँदाखेरि नि तपाईँ र मैले केही कुरा देखा पर्छ, केही कुराहरू देखा पर्न सुरु गर्छ। त्यत्तिकै चाहिँ हुँदैन नि, केही कुराहरू प्रमाण हुन सुरु गर्छ। अनि म यसरी भन्न मन पराउँछु, तपाईँलाई कस्तो लाग्छ, तपाईँले कसरी बाइबल पढ्नुहुन्छ अहिलेसम्म थाहा छैन, तर मैले बाइबल पढ्दै गर्दा मलाई चाहिँ प्रमाण चाहिन्छ, मलाई चाहिँ प्रमाण चाहिन्छ। यदि कसैले केही कुरो भन्छ भने, यदि बाइबलसम्म छ कि छैन भनेको मलाई चाहिँ प्रमाण चाहिन्छ। यदि प्रभुले नै हाम्रो जीवनमा केही कुरो गर्नुहुन्छ भने नि मलाई प्रमाण चाहिन्छ। किनभने जसै तपाईँ र मलाई प्रभुले गर्ने हरेक कुरोमा प्रमाण राख्नु भएको छ, प्रमाण दिनुहुन्छ उहाँले म को हो भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको मानिसहरू हौँ, परमेश्वरको छोराछोरी हौँ। अर्को शब्दमा सबैभन्दा बेस्ट, सबैभन्दा उत्कृष्ट भन्ने शब्दहरू चलाएको छ। अनि त्यसको एउटा प्रमाण म तपाईँलाई बताउन चाहन्छु, किन तपाईँ चाहिँ संसारको सबैभन्दा उत्कृष्ट मान्छे हो, उत्कृष्ट व्यक्ति हो, परमेश्वरको स्वरूपमा बनिएको मानिसहरू हो भन्ने शब्द बाइबलमा चलाउँदै गर्दाखेरि मैले याद गरेँ, कसरी चाहिँ हामी परमेश्वरको स्वरूपमा बन्ने होला। परमेश्वरको वचन विश्वास नगर्ने कुरा त भएन, तर विश्वास गर्दै गर्दाखेरि पनि शङ्काको कुराहरू पनि आउँछ, होइन र? विश्वास गर्दै गर्दाखेरि पनि त्यहाँ कता कता दुविधाको कुरा पनि आउँछ। अनि मैले यो कुरा गर्दै जाँदाखेरि एक दिनभित्र यस्तो लाग्यो, कसरी चाहिँ प्रभुले हामी सर्वश्रेष्ठ प्राणी हो, कसरी चाहिँ हामी परमेश्वरको स्वरूपमा बन्नेका छौँ, के चाहिँ त्यस्तो प्रमाण छ त, के त्यस्तो कुरा हामीसँग छ कि उहाँले म जस्तै हामी जस्तै भन्ने शब्द चलाउनु भयो, हामीमा त्यस्तो के गुण छ? अनि यसो आफ्नो जीवनलाई निहालेर हेरेको केही पनि देख्दैन, फेरि केही पनि पत्ता पाइनँ मैले चाहिँ मेरो जीवनमा परमेश्वर जस्तो गुण, स्वभाव, आचरण, चरित्र मैले केही पनि देख्दैन, सबै उल्टो उल्टो मात्रै हुन्छ। अनि त्यतिखेर एउटा कुरा चाहिँ याद आयो, अनि एउटा उदाहरण म तपाईँको अगाडि पेस गर्न चाहन्छु। अनि म विश्वास गर्छु, किन उदाहरण भनेको भन्दै गर्दाखेरि ताकि तपाईँ र मलाई बुझ्न अलिकति सपोर्ट गरोस्, बुझ्न अलिकति तपाईँ र मलाई सहायता गरोस्। अनि हजुरको दुईवटा आँखा छ, कृपा गरेर यो आँखालाई एकछिन बन्द गरिदिनुहोस्। जतिजनाको आँखा छ हजुरले बन्द गरे हुन्छ। अनि यस्तो शान्त वातावरण तपाईँले बनाइदिनुहोस्। आँखा बन्दै गर्दा, बन्द हुँदै गर्दाखेरि म केही कुरा तपाईँको अगाडि राख्दैछु। त्यो शब्दलाई तपाईँले नजिकबाट, त्यो शब्दलाई तपाईँले आफ्नो बनाउनुहोस्। यतिखेर तपाईँले आफ्नो आँखालाई बन्द गरिरहनु भएको छ। अनि म तपाईँको अगाडि उभिएर मसँग एउटा यस्तो प्रकारको अमिलो छ, कागती छ। अन्त कागतीलाई म यतिखेर काट्छु, दुई भाग बनाउँछु। अन्त कागतीको माथि नुन पनि छर्किन्छु। Just imagine. अनि त्यो कागती, काटेको कागती अब म तपाईँको हातमा लगेर दिँदैछु।
जसै त्यो कागती तपाईँको हातमा अब पर्यो, अब त्यो कागती उठाएर तपाईँले आफ्नो मुखसम्म पुर्याउँदै हुनुहुन्छ। त्यो कागती तपाईँको मुखमा पुग्दैछ। त्यो कागती अब तपाईँको मुखमा पुग्दैछ। कागतीको रस अब तपाईँको मुखमा पुग्दैछ। अब त्यो कागती तपाईँले खाँदै हुनुहुन्छ। खाँदै गर्दाको अनुभव, त्यो कागती मुखमा हालेर तपाईँले खाँदै गर्दाको अनुभव तपाईँलाई कस्तो लाग्छ? आँखा खोलिदिनुहोस् त एकचोटि। अनुभव कस्तो लाग्यो तपाईँलाई? कागती खानुभयो? खानुभयो कि भएन? स्वाद थाहा पाउनुभयो? कस्तो थियो स्वाद? अमिलो थियो। अनि यो चाहिँ परमेश्वरले मेरो स्वरूपमा बनाएको एउटा प्रमाण उहाँले दिन चाहनुहुन्छ। जस्ट तपाईँले इमेजिन गर्दा मात्रै त्यो कुरो तपाईँ र मैले फिल गर्न सक्छौँ। आमेन, फिल गर्न सक्छौँ। अनि हाम्रो परमेश्वर चाहिँ तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ जसै तपाईँले त्यो कुरालाई याद गर्नुहुन्छ नि, तपाईँको हृदयमा ल्याउनुहुन्छ नि, त्यो परमेश्वरले तपाईँको जीवनमा यतिखेर पनि काम गर्न सक्नुहुन्छ। आमेन। तपाईँले सोच्दा सोच्दै त्यो परमेश्वरले तपाईँको जीवनमा त्यो कुराहरू खोल्न सक्नुहुन्छ। अनि त्यो परमेश्वरलाई विश्वास गर्ने तपाईँ र म हुँ। त्यो परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई प्रशंसा गर्ने व्यक्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई छान्नु भएको हो, तपाईँ र मलाई सुन्नु भएको। अनि तपाईँ र म खुसी हुनुपर्छ, तपाईँ र म खुसी हुनुपर्छ। यो पृथ्वीमा परमेश्वर तपाईँ मलाई यस्तो व्यक्ति बनाएर पठाउनु भयो कि तपाईँ आमाको गर्भमा हुँदै गर्दाखेरि तपाईँ 12 महिनामा यस पृथ्वीमा ल्यान्ड हुने कोही पनि छैन होला। के हुनुहुन्छ? 12 महिनामा ल्यान्ड हुने पृथ्वीमा कोही पनि छैन, होइन र? हामी सबै 9 महिना क्रस भएर 10 महिना टेक्दै गर्दा 10 महिनाको बिचबिच पुग्दै गर्दाखेरि यो धरतीमा ल्यान्ड भएका छौँ, होइन र? किन ल्यान्ड भएको भन्दै गर्दाखेरि आमाले जन्माएको, बाबुआमाले हुर्काएको, यहाँसम्म बढाएको, तर पठाउने चाहिँ परमेश्वर हो। आमेन। पठाउने परमेश्वर हो। अब मैले तपाईँलाई बताउँदै गर्ने कुरा चाहिँ अयुबको जीवनको थोरै घटना म तपाईँलाई बताउन चाहन्छु। अयुबको जीवनमा समस्या चाहिँ 9 महिना मात्रै आएको हो। 10 महिना टेक्दा नटेक्दै परमेश्वरले सुदिन फर्काउनु भएको छ। आमेन। अनि सबै परिस्थिति चाहिँ सीमित रहन्छ, तर परमेश्वरले त्यस पछाडिबाट जुन काम गर्न लाग्नुहुन्छ नि, मानिसले कहिल्यै कल्पना नगरेको कुरा परमेश्वरले गर्न सुरु गर्नुहुन्छ। आमेन। तपाईँको जिन्दगीमा, तपाईँको जिन्दगीको स्थिति परिस्थिति जस्तो सुकै भए तापनि यदि तपाईँ र मेरो मनस्थिति ठिक छ भने परमेश्वरले आज पनि तपाईँ र मेरो जीवनबाट शक्तिशाली काम गर्न सक्नुहुन्छ। आमेन। किनभने स्थिति र परिस्थिति सधैँभरि एकाइनास हुँदैन, उतार चढाउ हुन्छै हुन्छ। तपाईँले चाहे पनि हुन्छ, तपाईँले नचाहे पनि हुन्छ, तपाईँले इच्छा गरे पनि हुन्छ, इच्छा नगरे पनि हुन्छ। यदि तर तपाईँको मनस्थिति परमेश्वरसँग ठिक छ भने त्यो कुराले तपाईँको जीवनमा बदलाव लिएर आउँछ, त्यो कुरा तपाईँको जीवनमा फरकपना लिएर आउँछ, त्यो कुरा तपाईँको जीवनमा यस्तो खालको परिस्थिति निर्माण गरिदिन्छ जब उभिँदै गर्दा परमेश्वरले तपाईँको जीवनबाट धेरै कुराहरू बग्न सुरु गर्नुहुन्छ। आमेन। तपाईँ उभिँदै गर्दा परिस्थितिहरू बदलिन सुरु गर्छ, तपाईँले बोल्दै गर्दा परिस्थिति बदलिन सुरु गर्छ। यी सबै कुरा कसरी भएको भन्दै गर्दाखेरि तपाईँको जिन्दगीको परिस्थितिमा तपाईँले आफ्नो मनस्थिति परमेश्वरसँग ठिक बनाउनु भयो भने, परमेश्वरको आत्माले तपाईँ भरिन सुरु गर्नुभयो भने परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। शक्तिशाली काम गर्नुहुन्छ। अनि त्यो शक्तिशाली काम गर्ने परमेश्वरलाई तपाईँ र मैले पुजेका छौँ, त्यो परमेश्वरको आदर गरेका छौँ। यस कारणले गर्दा यहाँहरूलाई अनुरोध छ, फेरि एकचोटि म तपाईँलाई हाम्रो यो थिम भर्सतिर लिएर जान्छु। अब केही वचनहरू म तपाईँलाई कोट गराउन चाहन्छु, ताकि म पढ्न चाहन्छु तपाईँको लागि, हाम्रो लागि, सबैको लागि। यसरी भन्छ एफिसीको पुस्तक 5 अध्यायको 18 पदमा, दाखमद्यले नमात्यो भन्छ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भन्छ। अनि यो तिनवटा पोइन्टहरू मलाई साह्रो मनपर्छ। पहिलो कुरा चाहिँ दाखमद्यले नमातिनु भन्छ। दाखमद्यले मात्दा के हुन्छ भन्दै गर्दाखेरि चाहिँ यहाँ यसरी भनेको रहेछ लेबीको पुस्तक 10 अध्यायको 9 पदमा, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराछोरीले दाखमा अथवा अरूमा नपिउनु भनेको रहेछ। अनि आज परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा भेट हुने पाल बनाउनु भएको छ। आमेन। अनि तपाईँ चाहिँ यस पृथ्वीमा भेट हुने पाल हो, किनभने पहिलो कोरिन्थी 3 अध्यायको 16 पदले भन्छ तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हौँ। यसको मतलब परमेश्वरको घर तपाईँ र म हौँ, परमेश्वर बस्ने तपाईँ र म बास बस्ने वासस्थान तपाईँ र म हौँ। अनि परमेश्वरले तपाईँ र मलाई आज भेट हुने पाल बनाउनु भएको छ। अनि भेट हुने पालमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ दाखमध्ये नपिउनु भन्ने सल्लाह परमेश्वरको वचनले तपाईँ र मलाई दिन्छ। अनि दाखमध्ये भनेको चाहिँ कतिपल्ट पिउने कुरा मात्रै जस्तो लाग्छ, तर मैले बुझेको चाहिँ दाखमध्ये भनेको चाहिँ गलत कुरा पनि हो, गलत बोली पनि हो, गलत हेराइ पनि हो, गलत सुनाइ पनि हो, नचाहिँदो कुरा बोल्नु पनि हो। कहिलेकाहीँले त्यस्तो कुराले तपाईँ र म मातेका हुन्छौँ। किनभने अनि मानिसले भन्छ मुख छ आइतको अब के गर्नु। कहिलेकाहीँ मुखले अनेक शब्द बोल्छ, अनि अनेक शब्द, नपच्ने शब्द, नमिल्ने शब्द चाहिँ मातेकोले मात्रै बोल्छ भनेर अगाडिको सेसनमा गुरुबाटले सुन्दै थियौँ, जे पनि बोल्छ अरे नि त। अनि कहिलेकाहीँ तपाईँ मैले शब्दले मातिएका पनि कहिलेकाहीँ हुन्छ। आफ्नो छोराछोरीलाई कहिलेकाहीँ मातेर के के शब्द चलाइ पठाउँछौँ, के के कुरा भनी पठाउँछौँ, होइन र? बोल्दा बोल्दै के के कुरा भन, किन भन्दै गर्दाखेरि कतिपल्ट हामी शब्दले मातिएका हुन्छौँ, कतिपल्ट हेराइले पनि मातिएका हुन्छौँ। अघि हामीले सुन्दै थियौँ, पल्टाको पल्टै गर्दा के के हेर्छ हेर्छ मान्छेले, हेर्ने कुरा त हेर्छ हेर्छ, नहेर्ने कुरा पनि बेसी हेर्छ। किन भन्दै गर्दाखेरि कहिलेकाहीँ हेर्ने कुराले पनि तपाईँहरूमा मातिएका हुन्छौँ। अनि मात्नु भनेको चाहिँ विलासिता हो भनेर बाइबलले भन्छ। विलासिता भनेको चाहिँ बेमतलबको मोज मजा भन्छ। अनि यो संसारमा सबै मानिसलाई मनपर्ने चाहिँ एउटै मात्रै कुरा छ, त्यो चाहिँ मोज मजा। अनि मोज मजा सबैलाई मन पर्दो रहेछ। तर यदि पवित्र आत्माले तपाईँहरूमा भरिनु भने त्यो मोज मजाबाट तपाईँहरूमा अलगिनुपर्छ, अलगिनुपर्छ। अनि लेबीको पुस्तकले यो कुराको माग गर्दो रहेछ कि तपाईँ र म मिठो आज्ञा उहाँले दिनुभएको छ, मिठो सल्लाह परमेश्वरको वचन तपाईँमा दिनुभएको छ। तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराछोरीहरूले दाखमद्य अथवा अरू मद नपिउनु भनेको छ। अनि भेट हुने पाल परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। त्यो बनाउनुभन्दा पहिला चाहिँ परमेश्वरले मूल्य चुकाउनु भएको छ। आमेन। मूल्य चुकाउनु भएको छ। भेट हुने पाल बनाउनका लागि परमेश्वरले यस पृथ्वीमा मूल्य चुकाउनु भयो तपाईँ र मेरो लागि। यस कारणले गर्दा तपाईँ मेरो जिन्दगीको महत्त्व छ। जस्तो पायो त्यस्तै नगर्नुहोस् भन्न अनुरोध गर्न चाहन्छु। हितोपदेशले यसरी भनेको छ, दाखमा उपवास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मचाउने हो। यी कुराहरूको लातमा रुमालिनेहरू बुद्धिमान हुँदैनन् भनेको छ। अनि यहाँ दुई तिनवटा कुरा मलाई मन परेको कुरा चाहिँ उपवास भनेको चाहिँ यस्तो खालको रहेछ, बेमतलबले मानिसलाई होच्याउने ठट्टा गर्ने शब्दमा प्रयोग हुँदो रहेछ। कचिङ्गल भनेको तपाईँहरूमा थाहा छ होला, तपाईँहरू घरमा जहिले तहिले भइरहेको छ होइन र? छिमेकीमा जहिले तहिले भन्छ के मिल्दैन, कचिङ्गल त सुरु भइहाल्छ त होइन र? सँगै सुत्ने श्रीमान श्रीमतीसँग पनि कचिङ्गल हुन्छ, के मिल्दैन मिल्दैन। किन भएको भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ सायद दागमध्ये नै पिएको छैन होला, तर दागमध्ये सर धेरै कुरा हामीले राखेका छौँ, दागमध्ये सर धेरै कुरा तपाईँहरूले हेरेका छौँ, दागमध्ये सर धेरै कुरा तपाईँहरूले बोलेका छौँ। अनि त्यो कुरा बोल्दै गर्दाखेरि चाहिँ परिवारमा कचिङ्गल हुन्छ, परिवारमा कचिङ्गल हुन्छ। अनि कचिङ्गल हुनु भनेको चाहिँ यसो विचार गर्नुहोस् त, तपाईँको परिवारमा कचिङ्गल हो भने प्रार्थना गर्न पनि मन पर्दैन, प्रार्थना गर्न पनि कतिपल्ट याद हुँदैन, मन पर्दैन त्यो कुराले तपाईँ मलाई के गर्नु हो, जति गर्दा त नहुने रहेछ। अनि फेरि अर्को वचनले यसरी भनेको छ, हबक्कुकको पुस्तकले निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ भनेको छ। अनि अन्तिम तल दाख हबक्कुक 2 अध्यायको 5 पदमा पहिलो लाइनले भन्छ निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ। अनि अन्तिममा तल आएर के भन्छ भन्दै गर्दाखेरि सारा मानिसहरूलाई कैद गर्छ अरे। अनि यो शब्द सुन्दै गर्दाखेरि चाहिँ मैले कोट गरेँ कैद भन्ने शब्दलाई। अनि कैद भनेको त राम्रो वर्ड होइन रहेछ, बन्धनमा राख्नु रहेछ। अनि कतिपल्ट तपाईँ र मेरो जिन्दगीको व्यवहारले बानीले तपाईँ र मलाई कैद गरेर राखेको छ। इच्छा छ प्रभुको आत्माले तपाईँ र म पनि भरिनु इच्छा छ, सबैसँग इच्छा छ, त्यही भएर त तपाईँ र म यहाँ छौँ। आमेन। इच्छा छैन भने किन यहाँ हुन्थ्यो र? इच्छा छ, तर इच्छा मात्रै भएर नहुँदो रहेछ जीवनमा। तपाईँ र मैले त्यो सानो बालकले हात हाल्दै गर्दा अड्केको थियो नि, तपाईँ र मैले हात खुल्लै गर्नुपर्नेछ। यदि सिक्कालाई ल्याउने कोसिस गर्यो भने तपाईँहरूमा अड्केको अड्केकै हो नि। अनि तर जुन दिन तपाईँले सिक्कालाई छोड्ने निर्णय गर्छ, तपाईँ बाहिर आउनुहुन्छ। अघि पनि हामीले सुन्दै थियौँ अगाडि पनि कि हामी चाहिँ परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभएको छ। जब हामीले सत्य कुरा थाहा पाउँछौँ, सत्यले तपाईँ मलाई स्वतन्त्र गर्ने कुराहरू, अनि केही कुरा तपाईँ र मैले छोड्नुपर्ने कुराहरू छ। अनि किन छोड्नुपर्छ? अनि तपाईँले नै किन छोड्ने? अर्कोले खाँदा हुन्छ त, अर्कोले बोल्दा हुन्छ त, अर्कोले बेच्दा हुन्छ त, मैले नै किन नगर्ने? त अर्कोको कुरा हो नि, तपाईँ छोड्ने कि नछोड्ने? तपाईँ र मैले छोड्ने कि नछोड्ने त्यो कुरा?
तपाईँलाई मलाई थाहा छ नि कस्तो कस्तो कुरा हामीले बोकेका हुन्छौँ, भन्नुभएको छैन, होइन र? एक्लै बसेपछि त के के विचार आउँछ आउँछ। धेरै समय म पनि एक्लै एक्लै बसेको हो नि त, काम गर्दै गर्दाखेरि एक्लै एक्लै बस्दै गर्दाखेरि एउटा कुरा चाहिँ याद आयो। अनि त्यो कुरो के हो भन्दै गर्दाखेरि मैले जीवनमा फर्स्ट टाइम सुसमाचार सुनेको अनि त्यही दिन ग्रहण पनि गरेको। त्योभन्दा अगाडि परमेश्वरको सुसमाचार कहिले पनि सुनेको थिएन, प्रभु को भन्ने कुरो थाहा पनि थिएन, चर्च हो भन्ने कुरो थाहा थियो, तर त्यहाँ के हुन्छ भन्ने कुरो थाहा थिएन। अनि एक दिन यस्तो समय आयो, 3 घन्टा जति सुसमाचार सुनाउनु भयो। अनि मैले पनि 3 घन्टा जति सुनेको यो कानले सबै कुरा भन्नुभयो, स्वर्ग नर्क दण्ड सबै कुरा ल्याउनु भयो, आशिष सबै ल्याउनु, सबै कुरोहरू कदेखि ग्याससम्म पुर्याउनु भयो। त्यति साह्रो घुसेन। अन्त्यमा एउटा शब्द चलाउनु भयो, तैँले चाखेर हेरिस् भने तपाईँले थाहा पाउँछस् भन्नुभयो। अनि चाख्ने कुराले गर्दा भित्र लाग्यो। अनि मैले भने, अनि यसरी चाखेँ त्यतिखेर ठिकै छ, मिठो लाग्यो भने भोलि पनि खाउँला, मिठो लागेन भने के छ र, जबरजस्ती हो र भन्ने सङ्कल्पमा मैले त्यतिखेर घोडा टेकेँ रातिको 10 बजे। अनि त्यहाँदेखि यता आउँदै गर्दाखेरि मैले थाहा पाएँ, जति चाख्दै गर्दाखेरि त्यति मिठो हुँदो रहेछ। आमेन। अनि मैले त्यो रहस्य थाहा पाउँदै गर्दाखेरि मेरो जिन्दगीको उतार चढाउँदै गर्दाखेरि मलाई त्यो दिन याद भयो, यो यसको लागि त मेरो लागि एउटा स्वाद चखाउने एउटा माध्यम पो बनाउनु भएको रहेछ। आमेन। एउटा माध्यम बनाउनु भएको रहेछ। जिन्दगीमा तपाईँ र मेरो अप्ठ्यारो परिस्थितिले तपाईँ र मलाई स्वाद चखाउँदो रहेछ। आमेन। तर स्वाद चाख्ने मान्छे पनि त रेडी हुनु पऱ्यो नि, होइन र? स्वाद चाख्नको लागि त तयारी हुनु पऱ्यो नि त, त्यत्तिकै स्वाद चाखिँदैन रहेछ। अनि हितोपदेशको पुस्तकले यसरी भन्छ 31 अध्यायमा 4 पदतिर, यो राजाहरूको निम्ति होइन, हेलमेल राजाहरूले दाखमा पिउनुहुन्न, शासकहरूले मदिराको लालसा गर्नुहुन्न। आज हाम्रो संसारभरि यो दुईटा कुराले डरलाग्दो घटना घटाएको छ। जब राजाहरूले दाखमा पिउँछ, त्यहाँको शासकहरूले मदिराको लालसा गर्छ नि, हाम्रो देश, हाम्रो भूमि, हामी जहाँ छौँ यो संसारभरि तहल्का मचाएको छ, उलटपुलट पारेको छ, विकृति फैलाएको छ। अनि बाइबलले यो कुराको माग गर्छ, तपाईँ र म चाहिँ राजाको छोराहरू हौँ। आमेन। अनि हामी येशू राजा भनेर घरिघरि कहिलेकाहीँ भन्ने गर्छौँ। अनि तपाईँ मेरो लागि येशू राजा भने तपाईँहरू म राजाको सन्तानहरू हौँ। अनि राजाको सन्तानले यो कुरा गर्नु सुहाउँदैन। 5 पदले यसरी भन्छ, नत्र भने तिमीहरूले पिएर कानुनी आदेश के हो बिर्सनेछन् र थिचोमिचोमा परेका सबैलाई तिनीहरूले अधिकारदेखि वञ्चित गराउँछन्। यसो विचार गर्नुहोस् त, अझै हाम्रो संसारमा यही कुरा भएर गएको छ तपाईँ र म बसेको भूमिमा। अनि मेरो एकजना साथीले भन्नुहुन्थ्यो, यो झ्याली संसारमा किन बस्नु हो, जहीँ हेरो झ्याली मात्रै गर्छ, जतै हेरो झ्याली गर्छ, अरू ठाउँमा हुँदा हुँदा अहिले त चर्चभित्रमै झ्याली हुन सुरु भयो भन्नुभयो। यसो विचार गरेको, के मिल्दैन मिल्दैन, कता मिल्दैन मिल्दैन, चित्तै बुझ्दैन अहिले मान्छेलाई। तर म यसरी भन्न मन पराउँछु, यदि तपाईँहरू म पवित्र आत्माले भरिनु नि, तपाईँको चित्त पनि मिल्छ। आमेन। सबै कुरो मिल्छ। अनि किन नमिलेको रहेछ भन्दै गर्दाखेरि हामी पवित्र आत्माले नभरिएको कारणले रहेछ नि त। अनि पवित्र आत्माले भरिनु भनेको चाहिँ के रहेछ भन्दै गर्दा मैले बाइबलमा पढ्दै गएको त वचनलाई यसो हेरेको त वचन रहेछ पवित्र आत्मा भनेको त, होइन र? यूहन्ना 1 अध्यायतिर मैले यसो पढ्दै गरेको, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुन्थ्यो, अनि वचनै परमेश्वर हुन्थ्यो। अनि त्यही वचन 1 अध्यायको 14 पदमा आएर वचन देहाधारी हुनुभयो भन्छ। अनि त्यही वचन अगाडि बढेर तपाईँ र मेरो जीवनमा यहाँसम्म लिएर आउनुभयो। यसो विचार गर्दा अनि वचनै त राख्नुपर्ने रहेछ नि त। अनि वचन राख्नु भनेको त पवित्र आत्माले भरिनु रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ र मसँग वचन छ कि छैन? अनि वचन राख्नु एउटा कुरा हो, अनि वचनले भनेको मान्नु चाहिँ अर्को कुरा हो। अनि कहिलेकाहीँ वचन राख्छौँ नि हामी, होइन र? वचन चाहिँ राख्छौँ, थाहा चाहिँ हुन्छ। अनि वचन तपाईँले मात्रै अरूले पनि राख्दो रहेछ। एक दिन भारतको प्रधानमन्त्रीले बोल्दै गरेको हामीले सुन्दै थियौँ, क्रिसमस शुभकामना दिँदै गर्दाखेरि म यसो विचार गरेको, हाम्रो मान्छेले पनि त्यति मिठो बोल्दैन कतिपल्ट त, त्यति मिठोसँग येशूको प्रचार गर्दै थियो, येशू यस्तो उसो, येशू उस्तो हो भनेर। अनि मैले सुन्दै थिएँ, वचन त सबैले राख्दो रहेछ, तर वचनले काम गर्यो कि गरेन, वचनले भनेको मान्यो कि मानेन, वचनले देखाएको निर्देशनमा हिँड्यो कि हिँडेन, त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो। किनभने संसारमा थुप्रै कुरा छ नि त, छैन र? यत्रो सिगरेटको प्याकेटमा लेखेको हुन्छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, अर्को के के खायो भने यत्रो गाँठो पर्छ, क्यान्सर हुन्छ भनेर लेखेको हुन्छ। मान्छे खोजी खोजी खान्छ, के फरक पर्छ र? अनि म यसरी भन्न मन पराउँछु, यो परमेश्वरको वचन चाहिँ इन्फर्मेसन होइन। यदि तपाईँ र मैले जानकारीको लागि मात्रै वचन पढ्यौँ भने नि यसले तपाईँ र मलाई केही पनि फाइदा गर्दैन। यदि तपाईँ मैले जीवनको बारेमा यो कुराहरूलाई हेऱ्यौँ भने नि, तपाईँ म को हो भन्ने कुराहरू बुझ्नका लागि, परमेश्वर को हो भनेर जान्नको लागि यो बाइबललाई तपाईँ मैले पढ्यौँ भने नि परमेश्वरले बताउन सुरु गर्नुहुन्छ। आमेन, बताउन सुरु गर्नुहुन्छ। तर कहिलेकाहीँ तपाईँहरू म जानकारीको लागि मात्रै पढी पठाउँछौँ, यहाँ यस्तो लेखेको छ, त्यहाँ यस्तो लेखेको छ, त्यहाँ उस्तो लेखेको छ। जानकारीको लागि पढ्ने सारा संसारमा धेरै मानिसहरू छ। तर म यसरी भन्न चाहन्छु, जिन्दगी परिवर्तन गर्नको लागि तपाईँहरू मैले जसै बाइबललाई पढ्न सुरु गर्छ नि, पढ्दा पढ्दै जीवन पल्टिन्छ। आमेन। किन भन्दै गर्दाखेरि पढ्दा पढ्दै जीवन पल्टिन्छ। पढिसकेपछि त कति ठुलो कुरा हुन्छ। अनि मैले थाहा पाएको कुरा चाहिँ, मैले अनुभव गरेको कुरा यो जीवनमा बाइबल पढ्नु भनेको चाहिँ यस्तो साह्रो खुसी लाग्छ मलाई, तपाईँलाई पनि लाग्छ होला, तपाईँलाई पनि लाग्छ होला। बाइबल पढ्दै गर्दाखेरि चाहिँ परमेश्वर मेरै मुखबाट बोल्नुहुन्छ। आमेन। मेरै शब्दमा बोल्नुहुन्छ, मेरै आवाजमा बोल्नुहुन्छ। अनि यो कानले सुन्छ भने आमेन, तपाईँ खुसी हुनुपर्छ। जब तपाईँले बाइबललाई खोलेर पढ्न सुरु गर्नुहुन्छ नि, परमेश्वर तपाईँको आवाजमा बोल्नुहुन्छ, तपाईँको शैलीमा बोल्नुहुन्छ परमेश्वर। अनि तपाईँको कानले सुन्छ। धेरैपल्ट हामीले थाहा नपाएर हामीले बाइबल पढ्न मन लाग्दैन। किन बाइबल पढ्ने भनेर बुझ्यौँ भने हामीलाई पढ्न साह्रो चाख लाग्छ। मोबाइल हेर्न किन तपाईँहरूमा यति आतुरी हुन्छ, जतिखेर नि कोट्याए कोट्याइ गर्न मजालाई थाहा छ नि त, त्यसको स्वाद थाहा पाएको छ नि त हामीले, होइन र? जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्छ, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्छ। आँखा झिमिक गरेर त के र? किनभने त्यसको रहस्य, त्यसको स्वाद हामीले चाखेका छौँ। अनि त्यसको मात्रै स्वाद होइन, अब तपाईँ र मलाई बाइबल पढ्ने स्वाद पनि तपाईँ र मैले चाख्नुपर्छ। अनि बाइबल पढ्नु भनेको चाहिँ परमेश्वरको आत्माले तपाईँहरूमा भरिनु हो। पढ्दै जाँदाखेरि नि केही कुरा तपाईँले छोड्दै जानुहुन्छ। आमेन। केही कुरा छोड्दै जानुहुन्छ। तपाईँले पढ्दै गर्दा तपाईँले केही कुराहरू अपनत्व गर्दै जानुहुन्छ, तपाईँले स्वीकार गर्दै जानुहुन्छ जीवनमा। अनि हामीले हिजो सुन्दै थियौँ, पाप लुकाउनेको उन्नति हुँदैन। तपाईँले छोड्न सुरु गर्नुहोस्। तपाईँलाई कसैले कर लाउनु पर्दैन, त्यतिखेर छोड न हौ, छोड, यो राम्रो होइन भन्नु पर्दैन। त्यसो भने त रिसाउँछ नि त मान्छे आज, होइन र? तेरो मात्रै छ, हाम्रो खुसी हो। किनभने हामी यस्तो संसारमा बाँचेको छौँ, हाम्रो युग यस्तो युग छ अहिले, जहाँ चाहिँ हामी डेमोक्रेसी भन्छौँ, होइन, लोकतन्त्र प्रजातन्त्र भन्छौँ, हामीले बोल्ने मौका पाएका छौँ। तर म यसरी भन्न चाहन्छु, तपाईँ र मैले गर्दै गएको सेवकाईमा तपाईँ र मेरो मण्डलीभित्र चाहिँ प्रजातन्त्र पनि होइन, लोकतन्त्र पनि होइन, डेमोक्रेसी के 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 पनि होइन, तर यदि परमेश्वरको तन्त्र आयो भने मात्रै प्रभुको शक्तिशाली काम हुन्छ। आमेन। यदि परमेश्वरको तन्त्र आउनु हो भने, ईश्वरको तन्त्र आउनु भने तपाईँ र मसँग बाइबल हुनु जरुरी छ। बाइबलको वचन तपाईँ र मसँग हुन जरुरी छ। अनि बाइबलले भनेको मान्न जरुरी छ। जब त्यो कुरो तपाईँले मान्न सुरु गर्छौँ, तपाईँ र मण्डलीभित्र परमेश्वरको कुराहरू देखा पर्न सुरु गर्छ। अनि यो मौका परमेश्वर तपाईँ र मलाई यत्रो 8 अरब मानिसबाट छानेर विश्वास गरेर तपाईँ र मलाई यहाँ ल्याउनु भएको छ। अनि तपाईँहरूमा चुनिएको व्यक्तिहरू, अनि तपाईँले चुनिँदै गर्दाखेरि तपाईँले याद गर्नुपर्छ किन तपाईँलाई छानेको। बाउले भनेको छोराले मानेन भने त बाउलाई रिस उठ्छ, होइन र? तपाईँले भनेको तपाईँको बुवा आमाले भनेको तपाईँले मान्नु भएन भने त तपाईँको बाबुआमालाई रिस उठ्छ। किन भन्दै गर्दाखेरि भनेको मानेन नि त, होइन र? यस कारणले गर्दा हामी पनि परमेश्वरको सन्तानहरू हौँ। जसै तपाईँले निर्णय चाहिँ गर्नुहुन्छ नि, केही कुरा देखा पर्छ। अनि एउटा वचन पढ्दै गर्दा मलाई सम्झना आयो, अनि लुकाको पुस्तक 1 अध्यायमा 35, 36, 37 पदमा आउँदै गर्दाखेरि त्यहाँ स्वर्गदूत र मरियमको वार्तालाप भएको छ। अनि त्यो धेरै कुरा भइसके पछाडि तिन पदमा त्यो के भन्छ, 3 पदसम्ममा 35, 36, 37 अध्यायसम्म पदसम्म त्यो पढ्दै गर्दा धेरै वार्तालाप हुन्छ मरियम र स्वर्गदूतको। अनि 38 पदमा आउँदै गर्दा मरियमले एउटा शब्द चलाउँछ, मलाई साह्रो मनपर्छ त्यो चाहिँ। के भन्छ भन्दै गर्दाखेरि, म परमप्रभुकी दासी हो, मलाई तपाईँको वचनअनुसार होस्। आमेन। उसले जिन्दगीमा यस्तो निर्णय गर्यो, त्यो निर्णयले हाम्रो जीवनमा फरक ल्याएको छ। उसले निर्णय गर्दै गर्दा संसारले उद्धारकर्ता प्राप्त गरेको छ, मुक्तिदाता प्राप्त गरेको छ। उसले एउटा निर्णय गर्दै थियो, म परमप्रभुकी दासी हुँ भन्ने शब्द चलाउँदै थियो, अनि मलाई तपाईँको वचनअनुसार होस्। अनि म यसरी भन्न मन पराउँछु, यूहन्ना 1 अध्यायको 12 पदले भन्छ, जतिजनाले उहाँको नाउँमाथि विश्वास गरे उनीहरूलाई मैले मेरो सन्तान हुने अधिकार दिएको छु।
अब म पनि, तपाईँ पनि, हामी पनि भन्न सक्छौँ, म पनि परमेश्वरको छोरा हो, म पनि परमेश्वरको छोरी हो, मलाई पनि तपाईँको वचन अनुसार होस्। आमेन। जुन दिन तपाईँहरू यो भन्ने ठाउँमा उभिन्छ नि, कोर्ट त देख्नु भएको होला, जीवनमा एकचोटि कोर्टमा पुग्ने मौका पाएँ। अनि कहिलेकाहीँ मुभी पनि हेर्नु भएको होला, कोर्टमा मुभी देखाउँछ नि, के भन्छ मुभीमा कोर्टहरू हुन्छ नि, त्यहाँ के भन्छ त्यो न्यायाधीशलाई वकिलले के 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 भनेर प्रश्न गरेको हुन्छ है। अनि यसो बिचरा एक दिन त्यो मौका पाएँ, त्यो कोर्टमा पुगेर सुन्ने मौका पाएँ मैले। अनि सुन्ने मौका पाउँदै गर्दाखेरि त फिल्ममा देखेको त केही जस्तो नहुँदो रहेछ, त्यहाँ देखेको जस्तो एउटै पनि नहुँदो रहेछ। न्यायाधीशको अगाडि त वकिलहरू त यस्तरी बस्नु पर्दछ, उनीहरूले लेखेको कुराहरू सरर पढ्ने हो, एउटा अक्षर पनि थप्न नमिल्दो रहेछ। उनले जे लेखेको छ आफ्नो त्यो सरर पढ्ने हो, पढिसकेपछि न्यायाधीशलाई दिने हो। न्यायाधीशले जे भने पनि हजुर श्रीमान भनेर बाटो लाग्नुपर्ने रहेछ, दोहोरो शब्द नहुँदो रहेछ न्यायाधीशसँग वकिलको। अनि कहिलेकाहीँ मुभीमा हेर्दै गर्दाखेरि त पुरै कडा कडा भनेको कुरा देखेको छ। अनि मैले त्यो दिन एउटा कुरा थाहा पाएँ, न्यायाधीश कति महत्त्वपूर्ण हुँदो रहेछ, दोहोरो वार्ता नहुँदो रहेछ। अनि यदि वकिलले उसँग बोल्नु भने लिखित रूपमा मात्रै रहेछ। अनि तपाईँलाई बताउँदै गरेको कुरा छ नि, हाम्रो परमेश्वर, जुन परमेश्वर तपाईँहरूमा पुज्छौँ, जुन परमेश्वरको आदर तपाईँहरू मैले गरेका छौँ, जुन परमेश्वरको वचन तपाईँहरूमा सुन्दैछौँ, त्यो वचन एक दिन न्यायाधीश पनि हो। त्यो वचन एक दिन न्यायाधीशको काम पनि गर्छ त्यो वचनले। यस कारणले गर्दाखेरि तपाईँ र मैले आज नै सबै कुरा मौका पाएका छौँ। यो समय परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। अब तपाईँहरूमा निर्णय चाहिँ के? अब तपाईँहरूको डिसिजन चाहिँ के? कि जिन्दगी चलो जस्तो चल्छ चल्छ, जिन्दगी जस्तो पनि चल्छ, जस्तो पनि चलाउँदा हुन्छ यो संसारमा जिन्दगी, तर त्यसले के फरक ल्याएर? र तपाईँलाई मैले बताउँदै गरेको कुरा चाहिँ, जे हेर्छौँ जे सुन्छौँ त्यसले वर्तमान जीवनमा फरक पार्छ, उथल पुथल पार्छ। आमेन। हलचल मचाउँछ। जे हेर्छौँ जे सुन्छौँ त्यसले वर्तमान जीवनमा फरक पार्छ। जिउँदै गरेको जीवनमा, तपाईँहरू मैले हिँड्दै गरेको जीवनमा फरक पार्छ। हामी के हेर्छौँ के सुन्छौँ त्यसले फरक पार्छ। अनि यस्तो खालको फरकमा त यस्तो प्रकारको हलचल लिएर आउँछ कि जिन्दगी कि उता जान्छ कि यता आउँछ, त्यो दोधारमा हामी उभिन्छौँ। तर म यसरी भन्न मन पराउँछु, अब परमेश्वरले तपाईँ मलाई एउटा मौका दिनुभएको छ। फेरि एकपल्ट भन्ने शब्द बाइबलमा धेरैपल्ट धेरै ठाउँमा लेखिएको छ। एक दिन पत्रुसलाई पनि भनेको छ, तपाईँ भन्नुहुन्छ भने म हानिदिन्छु नि त, अब के गर्नु भनी त हाल्नुभयो, नमानु भने अप्ठ्यारो। तर एकपल्ट हान्दै गर्दाखेरि परमेश्वरले उसको जीवनमा ठुलो रिभाइभल लिएर आउनुभयो। आमेन। अनि कस्तो खालको रिभाइभल, कस्तो खालको आत्माको भरपुरी आयो उसको जीवन भन्दै गर्दा सबै कुरो छोडेर येशूको पछि लाग्ने निर्णय गरे। आमेन। आज म तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ, यदि तपाईँहरूमा आत्माले भरिनु हो भने तपाईँहरूमा येशूको पछि हिँड्ने व्यक्ति हो, येशूको पछि हिँड्ने व्यक्ति हो। अर्को पनि एउटा घटना म तपाईँलाई सम्झना गराउन चाहन्छु। पहिलो शमूएलको पुस्तक 1 अध्यायमा त्यही घटना छ। अनि एक दिन नियमित एउटा समय जो हुन्छ, उनीहरूले वर्षमा एकचोटि आराधना गर्नु पर्थ्यो। अनि आराधना गर्नको लागि मन्दिरमा आएको हुन्छ। त्यहाँ थुप्रै कुराको वाद विवाद हुन्छ, परिवारभित्रै थुप्रै कुराहरू हुन्छ। अनि अन्तिममा त्यो भइसके पछाडि उसको श्रीमानले सान्त्वना पनि दिन्छ, यस्तो उस्तो थुप्रै कुराहरू बताएको छ। तर पनि उसले उसलाई सान्त्वना मिल्दैन। अनि ऊ गएर मन्दिरमा रुन बसेको हुन्छ, प्रार्थना गर्दै हुन्छ। सायद कसरी प्रार्थना गरेर थाहा छैन मलाई, तर उसले गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो। आमेन। उसले गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो। अनि पुजारीलाई पनि थाहा भएन, के एलीलाई पनि थाहा भएन उसले के गरेको भन्ने कुरोहरू पत्तै भएन। अनि त्यहाँ अर्को शब्द चलाएको छ, तिमी मातेकी छौ भन्ने शब्द चलाएको छ। अनि होइन होइन म मातेको छुइनँ भन्ने शब्द उसले बोल्दै गर्दाखेरि अनि उसले के भन्छ भन्दै गर्दाखेरि मलाई साह्रो पिर परेको छ। अनि त्यो शब्द सुन्दै गर्दा एलीले भन्छ, तिमीले तिम्रो पिरलाई अथवा तिमीले मागेको कुरालाई, तिम्रो अप्ठ्यारो परिस्थितिलाई परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने शब्द चलाउँदै गर्दाखेरि ऊ जान्छ, ऊ खुसी हुन्छ। अनि उसको घरानामा एउटा छोरा जन्मिन्छ, जो इजरायलको पहिलोचोटि मुख बनेर जन्मिन्छ, अगमवक्ता भएर जन्मिन्छ। अनि परमेश्वर उसको जीवनमा काम गर्नुभएको छ। मैले भन्नुको मतलब, त्यो कुरा तपाईँलाई बताउनुको मतलब चाहिँ, यदि तपाईँ र म पनि आज त्यो प्रकारले प्रभुसँग भक्तिको जीवन जिउने हो भने, प्रार्थनाको जीवन जिउने हो भने, परमेश्वरसँग सम्बन्धको जीवन जिउने हो भने, परमेश्वरले तपाईँ र मेरो जीवनबाट पनि त्यो व्यक्तिहरू जन्माउनेछ। त्यो प्रकारको काम गर्ने, परमेश्वरको सेवा गर्ने मानिसहरू जन्मिन्छ। अनि म यसरी भन्न मन पराउँछु, मण्डलीमा तपाईँ त्यो प्रार्थनाको व्यक्ति हो। तपाईँले गरेको प्रार्थनाले मण्डलीमा ठुलो ठुलो व्यक्तिहरू जन्माउनुहुन्छ। परमेश्वरको लागि काँध बोक्ने, काँध दिने, परमेश्वरको लागि जीवनै समर्पण गर्ने व्यक्तिहरू चाहिँ अब मण्डलीले जन्माउनु परेको छ। तपाईँको प्रार्थनाले जन्मिन्छ अब, किनभने तपाईँ र म प्रार्थना गर्न सुरु गर्छ नि। अनि प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरलाई माग्नु मात्रै होइन रहेछ, परमेश्वरलाई भन्नु मात्रै होइन रहेछ, अनि कता कता त्यो पनि हो, तर प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँग नजिक हुनु रहेछ। आमेन। मनको कुरा खोल्नु रहेछ। अनि मनको कुरा खोल्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले सुन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, अनि उत्तर पनि दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यो परमेश्वरलाई तपाईँ र मैले बुझिराखेका छौँ, आदर गरेका छौँ। यस कारणले गर्दाखेरि अब तपाईँ मेरो लागि त्यो प्रार्थना महत्त्वपूर्ण छ। त्यो प्रार्थना महत्त्वपूर्ण। किन प्रार्थना तपाईँ मलाई चाहिन्छ? प्रार्थनाले केही कुरा जन्मिँदो रहेछ। बाइबलमा धेरैपल्ट प्रार्थना गरेको छ, धेरैपल्ट प्रार्थना गर्दै गर्दाखेरि धेरै कुरा जन्मेका छन्। अनि त्यो जन्मिने कुराले चाहिँ संसारमा उलटपुलट पारेको छ, फरकपना ल्याएर आएको छ। अनि त्यो परमेश्वरले तपाईँ र मलाई आज यस ठाउँमा यस कारणले ल्याउनु भएको छ कि तपाईँ र मेरो जीवनबाट परमेश्वरले केही कुराहरू खोल्दै हुनुहुन्छ। आमेन। यस कारणले भन्छ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद हामी सबैलाई मनपर्ने वचन हो। यदि यस कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। पुरानो चाहिँ बितेको छ, नयाँ आएको छ भन्ने कुराहरू नयाँ सबैलाई मनपर्छ। अनि यसो विचार गर्दै थिएँ नयाँ मनपर्छ भन्दै गर्दाखेरि अनि यो कार्यक्रमको लागि अस्ति हामीले नयाँ सिरानी लिएर आयौँ। अनि लिएर आउँदैछ, लिएर जाने बेलामा किरण सरले भन्नुभयो यो नयाँ चाहिँ मै लाउँछु है भन्नुभयो। अनि मैले विचार मनमा गर्दै थिएँ नयाँ चाहिँ सबैलाई मन पर्दैन रहेछ त, होइन र? पुरानो कसलाई मनपर्छ, कसलाई मन नपर्दछ। तर नयाँ कुराहरू उपभोग गर्ने हो भने पुरानो कुरा चाहिँ खोल्नु पर्दो रहेछ। पुरानो कुरा चाहिँ खोल्नुपर्छ। यदि तपाईँले नयाँ कपडा लाउनु हो भने तपाईँले पुरानो कुरा खोल्नै पर्छ नि त। म पुरानै कपडामाथि नयाँ लुगा पनि लाउँछु भन्नु कस्तो देखिन्छ भन्नुहोस् त? तपाईँले पुरानोलाई खोल्नुपर्छ अनि मात्रै नयाँ लाउन हामी सक्छौँ। कहिलेकाहीँ हामीले थुप्रै कुरा सुनेका छौँ नि त, होइन र? थुप्रै कुरा सुन्छौँ, कतिपल्ट सेमिनारमा, गोष्ठीमा, तालिममा विभिन्न कुरामा जान्छौँ। अनि सुन्दै गर्दा बडो मजा आउँछ, कति मिठो वचन सुन्यौँ, कति राम्रो भयो, ठिक छ, सबै कुरा प्रभुलाई महिमा होस्। तर त्यो सुनेको वचन तपाईँको जीवनमा के फरक ल्यायो? त्यो सुनेको वचन तपाईँको जीवनमा के परिवर्तन ल्यायो? कि दुई चारजनाको लागि भन्ने मात्रै परिवर्तन ल्याएको हो? कति राम्रो थियो, आमामा। कतिजना साथीहरूले एकचोटि हाम्रो जोसुवा क्याम्पमा जानुभएको थियो, हाम्रो साथीहरू, अनि क्याम्पबाट फर्केर आउनुभयो, यस्तो देख्यौँ, यस्तो देख्यौँ, प्रभुको शक्तिशाली कार्य देख्यौँ। अनि मैले 4-5 चोटि भन्नुभयो क्या, त्यसरी भनेको भने भेट्दै त्यसो भन्नुहुन्छ क्या। अनि मैले भने तिम्रो जीवनमा चाहिँ के फरक आयो त? हो प्रभुको उपस्थितिले त्यहाँ काम गर्यो, हो प्रभुको उपस्थिति त्यो ठाउँमा छुटकारा ल्यायो, तर तिम्रो जीवनमा के फरक ल्यायो? अहिलेसम्म बोल्न छोडेको छैनौ, अहिलेसम्म खाना छोडेको छैनौ, के फरक ल्यायो त? यदि तपाईँहरू मैले सुनेको वचनले हाम्रो जीवनमा फरक ल्याउँदैन भने नि के काम गर्यो परमेश्वरको वचनले? फरक ल्याउनुपर्छ। आमेन। किनभने कहिलेकाहीँ हाम्रो हेराइ चाहिँ यस्तो लाग्छ, मजा मजामा जीवन बिताउनु, ढुक्कसँगले यस्तो जीवन बिताउने हो भने त अर्कै ठाउँमा पुग्नुपर्छ, अनि मात्रै जीवन बित्छ। तपाईँले यस धरतीमा जीवन जिउने हो भने, परमेश्वरको लागि जीवन जिउने हो भने त्यो बाटो भएर तपाईँहरूमा जान पर्ने नै हुन्छ। त्यो बाटो भएर जानुपर्छ। अनि त्यो बाटो चाहिँ तपाईँहरूको लागि आशिषको स्रोत हो। फेरि आशिषको स्रोत तपाईँहरूको लागि, अगाडि बढ्ने एउटा खुड्किलो हो तपाईँहरू मेरो लागि। यो संसारमा थुप्रै प्रकारको गेमहरू छ। अघि दुई तिनवटा गेम गुरुबाले भन्नुभयो। अनि फुटबल मलाई असाध्यै मनपर्छ। अनि कहिलेकाहीँ वर्ल्ड कप हुँदा राति 12 बजे पनि निद्रा लाग्दैन, के भएको, फुटबल हेर्न जान मन लाग्छ। अनि हेर्न गयौँ पनि, अनि अहिले पनि हेर्छु। फुटबलमा टिम त हुन्छै हुन्छ, अनि गोल्की पनि हुन्छ, देख्नु भएको होला। अनि गोल्कीको काम चाहिँ एउटै मात्रै हो कि गोल जसरी भए पनि पक्रिने, होइन र? अनि गोल चाहिँ गोल्कीले छोड्यो भने कस्तो हुन्छ भन्नुहोस् त? उसले हार खानुपर्छ। अनि एउटा सानो घटना बताउँदै म अन्त पनि गर्न चाहन्छु। एक दिन एकजना व्यक्ति यात्रामा प्रवेश गर्छ, आफ्नो यात्रामा हिँड्छ। बाटोमा हिँड्दै गर्दाखेरि कसैले उसलाई एउटा झोला थमाइदिन्छ अनि भन्छ, तिम्रो यात्रामा जाँदै गर्दाखेरि तिमीलाई यो कुरोले सपोर्ट गर्छ, तिम्रो लागि मैले साँचेर राखेको थिएँ, लैजाऊ भन्छ। अनि बेलुकी बेलुकीको यात्रा हुन्छ, झोला भेट्छ, यात्रामा जान्छ, रात पर्दै जान्छ, एउटा खोलाको बन्दरगाह एउटा किनार भएर ऊ यात्रा गरिरहेको हुन्छ।
रात बित्दै जान्छ, एकान्त हुन्छ, सुनसान हुन्छ होइन र। अनि यसो झोलामा हात हालेको ढुङ्गा जस्तो गोटीहरूले भेट्छ, अनि यसो थपक्क निकाल्छ। पानीमा हाल्दै गर्दाखेरि जुन पानीको एउटा तरङ्ग आउँछ नि, आवाज आउँछ, त्यो धुनले उसलाई साह्रो आनन्द दिन्छ, यस्तो आनन्द दिन्छ, बडो खुसी हुन्छ। एक्लै हुन्छ, सुनसान हुन्छ, पानीमा ढुङ्गा हाल्दै गर्दाखेरिको आवाज जुन एउटा ध्वनि आउँछ नि, त्यो ध्वनिले ऊ मग्न हुन्छ, बडो आनन्द दिन्छ, बडो खुसी हुन्छ। अनि एक गर्दै दुई हुँदै त्यसरी हान्दै हान्दै जान्छ। जब उज्यालो आउँछ अथवा बिहान हुने समय आइसकेको हुन्छ, बिहान आइसकेको हुन्छ। अनि बिहान हुने समय आउँदै गर्दा रोड बत्तीमा पुग्दै गर्दाखेरि चाहिँ उसँग ढुङ्गाहरू पनि दुई तिनवटा मात्रै बसेको हुन्छ, झोलाको त्यो ढुङ्गाहरू। अनि उसले याद हेर्छ, ढुङ्गा निकाल्छ, अब के रहेछ, कस्तो खालको ढुङ्गा रहेछ हेरौँ न भनेर ढुङ्गा निकालेर यसो हेरेको त त्यो त डायमन्ड हुन्छ, ढुङ्गा हुँदैन रहेछ, हिरा हुँदो रहेछ। अनि त्यतिखेर टाउकोमा हात यसो राखेर सोध्दछ, मैले के दिनमा त्यो दिन फ्याँकेछु मैले ढुङ्गा, यदि मैले त्यो ढुङ्गा पक्रेको थिएँ भने त, राखेको थिएँ भने त मेरो लागि कति महत्त्वपूर्ण कुरा रहेछ, मेरो जिन्दगी मैले सोचेको भन्दा बेस्ट जीवन जिउन सक्ने रहेछु भनेर उसले सोच्छ। अनि पुरपुरोमा हात लाएर सोच्न सुरु गर्छ, मैले किन त्यो दिन त्यतिखेर झोला दिने बित्तिकै मैले ढुङ्गामा के भन्छ झोलामा हात हाल्दै गर्दा मैले हेरिनँ, म कस्तो खालको मान्छे हो, मैले ठुलो नोक्सान मैले बिहोर्नु पर्यो, ठुलो कुरा मैले गुमाएछु, मेरो लागि त ठुलो कुरा दिएको रहेछ, मेरो जिन्दगीलाई उठाउनको लागि, मेरो जिन्दगीलाई सहज बनाउनको लागि, मेरो जिन्दगीलाई यहाँसम्म लिएर जानको लागि, संसारमा बेस्ट जीवन दिनको लागि मलाई दिएको रहेछ, मैले पत्ता पाइनँ। पछुतो गर्छ, रिग्रेटफुल हुन्छ, बडो दुःख लाग्छ, बडो दुःख लाग्छ। तर समय बितेको हुन्छ, समय सकेको हुन्छ। अब पछुतो गरेर के गर्ने? म तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ धेरैपल्ट जिन्दगीमा परमेश्वरले यो कालो बाइबल तपाईँ र मेरो हातमा थमाउनु भएको छ। धेरैपल्ट हामीले धेरै कुरा सुन्यौँ, धेरै ठाउँमा गएर हेऱ्यौँ, यो वचनलाई, यो बाइबलको वचनलाई पढ्यौँ, तर कतिपल्ट हामीले वास्ता गरेनौँ, हामीले फ्याँकी पठायौँ। किनभने यो वचन चाहिँ यस्तो खालको वचन त हिराभन्दा महत्त्वपूर्ण वचन आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। कतिपल्ट हामीले मण्डलीमा सुन्यौँ, हप्तैपछि सुन्यौँ, मण्डलीमा सुन्दै पछि हामीले उडायौँ, त्यो कुरो कहिले पनि मेरो हो भनेर राख्नौँ हामीले। धेरैपल्ट हामीले पठाइदियौँ। अनि अन्तिममा थाहा भयो उसलाई, मैले यदि पहिल्यै थाहा पाएको थिएँ भने त म सञ्चय गरेर राख्थेँ, जोगाएर राख्थेँ, यसले त मेरो जीवनको, मेरो भविष्यलाई बनाउने रहेछ। आज परमेश्वरले त्यो हिराभन्दा बहुमूल्य वचन परमेश्वरले तपाईँ मलाई दिनुभएको छ। अनि त्यो वचन दिनका लागि परमेश्वरले यस पृथ्वीमा मूल्य चुकाउनु भएको छ। तपाईँ मेरो पापको लागि मर्नु भएको छ, मर्नु भएको छ। तपाईँ मेरो पापको लागि उहाँले मूल्य चुकाउनु भएको छ, मूल्य चुकाउनु भएको छ। अनि तपाईँहरू मेरो लागि उहाँले त्यो वचन हिराभन्दा कयौँ गुणा ठुलो, हिराभन्दा कयौँ गुणा किम्ती, हिराभन्दा कयौँ गुणा महत्त्वपूर्ण वचन परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। अनि त्यो वचन तपाईँ र मैले कसरी सुनेका छौँ? त्यो वचनलाई तपाईँ र मैले कसरी सञ्चय गरेर राखेका छौँ? त्यो वचनलाई कसरी तपाईँ र मैले सम्हालेर राखेका छौँ? यदि त्यो वचनलाई यदि तपाईँहरू फ्याँक्यो भने तपाईँहरूले सुन्ने मात्रै हुन्छ, तपाईँ र मसँग केही पनि हुँदैन। आज म तपाईँलाई भन्न मन पराउँछु कि परमेश्वरले तपाईँ र मलाई त्यो वचन दिनुभएको छ। यदि त्यो वचनलाई तपाईँहरूमा सम्हालेर राख्यो भने तपाईँहरूको जिन्दगी यो संसारमा सबैभन्दा बेस्ट जीवन जिउने तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ, तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। तपाईँको घरानाको लागि तपाईँ पहिलो व्यक्ति बन्नुभएको छ। अनि म यसरी भन्न मन पराउँछु कि तपाईँ चाहिँ त्यो तपाईँ घरानाको लागि त्यो व्यक्ति हो कि लाजलाई, श्रमलाई, घिनलाई सबै कुरा हटाएर परमेश्वरको महिमा ल्याउने तपाईँ पहिलो व्यक्ति हो। आमेन। एक दिन दाउद राजा देवदारूले बनाएको घरमा अथवा दरबारमा हिँड्दै गर्दै थियो। अनि उसले त्यो हिँड्दै गर्दा एउटा सङ्कल्प, एउटा सम्झना आउँछ, म त गोठालो मान्छे हो, भेडा गोठालो चराउने जङ्गलमा हिँड्ने मान्छे हो, जहाँ मैले कोही बेला म भोकै हुन्थेँ। अनि कहिलेकाहीँ मलाई यस्तो लाग्छ, आज हामी धेरै गीतहरू सुन्छौँ, अनि त्यो गीत सुन्दै गर्दा एउटा गीत मलाई सम्झना साह्रो भित्र लाग्छ। त्यो के भन्छ भन्दै गर्दाखेरि त्यो गीत हामी कतिपल्ट मरमा मात्रै गाउँछौँ, मरेको बेला मात्रै गाउँछौँ। अनि यो मरेकोमा गीत गाउने जस्तो लाग्छ, यो भजन चाहिँ बनाए जस्तो लाग्छ घरिघरि। त के भन्छ भन्दै गर्दा त्यहाँ आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ भन्ने एउटा जुन गीत छ, यो चाहिँ बेला बेला मात्रै फिरल सेवा मात्रै गाउँछ। अनि वास्तवमा होला त्यो सन्दर्भ मिल्ला, तर मैले बुझेको कुरा चाहिँ दाउदले त्यो दिन त्यो शब्दलाई उच्चारण गर्यो, किनभने ऊ भोकै अवस्थामा, त्यो गिठा र भ्याकुर खाएको अवस्थामा, ऊ भोकै भएको अवस्थामा उसले कस्तो कुरा गर्यो होला, कतिपल्ट ऊ खुसी भयो होला, कतिपल्ट निराशा भयो होला। तर एक दिन ऊ देवदारूले बनाएको महलमा हिँड्दै गर्दाखेरि म त यस्तो महलमा छु, तर मेरो परमेश्वर जसको कारणले गर्दा म यहाँ आएँ, मेरो परमेश्वर जहाँ चाहिँ भेटुने पाल भनेर हामी भन्छौँ, त्यो चाहिँ अर्कै ठाउँमा छ, अर्कै भूमिमा छ। अब त्यो कुरो मैले फर्काएर ल्याउनु पर्छ।
त्यो कुरो मैले मेरो घरानामा ल्याउनुपर्छ भन्दै गर्दाखेरि उसको मनमा एउटा सङ्कल्प आउँछ। आज मैले तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ तपाईँ चाहिँ तपाईँको घरमा त्यो गएको महिमा, चोरेको महिमा, कसैले लग्यो कसैले लुट्यो, त्यो महिमालाई फर्काउने तपाईँ पहिलो व्यक्ति हो। इजरायलमा पहिलो व्यक्ति दाउद बन्यो कि त्यो महिमालाई फर्काएर आफ्नो राज्यमा लिएर आयो। अनि आज म तपाईँलाई भन्न मन पराउँछु तपाईँ चाहिँ तपाईँको परिवारको लागि, तपाईँको घरानाको लागि, तपाईँको मण्डलीको लागि तपाईँ त्यो व्यक्ति हो कि त्यो महिमा फर्काएर ल्याउने व्यक्ति हो। यस कारणले गर्दा एउटा निर्णय म तपाईँलाई गर्न मन पराउँछु कि एउटा निर्णय परमेश्वरले तपाईँ मलाई दिनुहुन्छ। जसै तपाईँले डिसिजन गर्छ त्यो महिमा फर्कन सुरु गर्छ, त्यो महिमा तपाईँ र मेरो घरतर्फ आउन सुरु गर्छ। अहिलेसम्म नदेखेको कुराहरू परमेश्वरको महिमा आउँदै गर्दाखेरि, परमेश्वरको आत्माले तपाईँ र म भरिँदै गर्दाखेरि सबै कुरो देखा पर्न सुरु गर्छ। तपाईँको बिग्रेको परिस्थितिहरू मिल्न सुरु गर्छ। अहिलेसम्म नबन्नेको कुराहरू देखा पर्न सुरु गर्छ, बन्न सुरु गर्छ, किनभने तपाईँको निर्णयले फरक पार्छ। त्यो दिन देवदारूको महलमा बसेर घुम्दै गर्दा दाउदले सोध्छ, म भने यत्रो महलमा छु, म को हो भन्दै गर्दाखेरि म त जङ्गलमा बस्ने एउटा भेडा चढाउने व्यक्ति हो, तर मेरो परमेश्वर जुन परमेश्वरले मलाई यहाँ ल्याउनु भयो त्यो परमेश्वरको भेट हुने पाल अर्कै ठाउँमा छ। अब मैले मेरो राज्यमा लिएर आउनुपर्छ, मेरो घरानामा लिएर आउनुपर्छ भन्ने उसले सङ्कल्प जबसै याद गर्छ अनि ऊ त्यति नै मात्रैमा काफी भएन, उसले एक्सनमा गएको छ, उसले काममा गरेको छ। यस कारणले बाइबलले यसरी भन्छ, विश्वास र काम चाहिँ सँगसँगै हुनुपर्छ भन्छ। अब तपाईँ र मैले परमेश्वरको वचन सुन्दा सुन्दै विश्वास आउँछ भनेर परमेश्वरको वचनले भन्छ। अब तपाईँ र मैले काम पनि गर्नुपर्छ। अनि त्यो काम चाहिँ निर्णय हो कि म मेरो घराना लागि आशिष ल्याउने आशिषको कारण बन्न चाहन्छु। यतिखेर आफ्नो आँखालाई बन्द गरिकन प्रभुलाई एउटै कुरा भनौँ, प्रभु म मेरो घरानाको लागि चाहिँ आशिषको कारण बन्छु। अहिलेसम्म मेरो जीवनबाट थुप्रै कुरा भयो होला, तर म आजदेखि उता चाहिँ मेरो परिवारको लागि, मेरो घरानाको लागि, म जुन ठाउँमा छु, जुन सेवकाईमा छु, त्यो सेवकाईको लागि म आशिषको स्रोत बन्न चाहन्छु, आशिषको कारण बन्न चाहन्छु। जसै तपाईँले आफ्नो जीवनमा निर्णय गर्नुहुन्छ नि, तपाईँले निर्णय गरेको कुरा परमेश्वरले देख्नुहुन्छ। सायद तपाईँले कल्पना गरेको कुरा, मनमा निर्णय गरेको कुराहरू तपाईँको छिमेकीले, तपाईँको साथीले, तपाईँको श्रीमतीले, तपाईँको श्रीमानले, तपाईँको सबै कुराले नदेख्दै गर्दाखेरि पनि तपाईँलाई जीवन दिने परमेश्वरले देख्नुहुन्छ। त्यो निर्णय परमेश्वरले जसै तपाईँले गर्नुहुन्छ, तपाईँको निर्णय परमेश्वरले देख्नुहुन्छ। तपाईँलाई त्यस ठाउँबाट उठाएर त्यो ठाउँमा लिएर आउने परमेश्वर आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ। पवित्र आत्मा, यतिखेर म यो कुराको घोषणा गर्दैछु, तपाईँ परमेश्वरले गर्नुभएको शक्तिशाली कुराहरूको लागि धन्यवाद भन्छौँ। जुन परमेश्वरले दाउदलाई त्यो ठाउँबाट राजासम्म बनायो, त्यही परमेश्वरले आज तपाईँ र मलाई यस ठाउँमा डोरियाएर ल्याउनु भएको छ। अनि यो 21औं शताब्दीभित्र परमेश्वरले तपाईँ र मलाई यस कारणले विश्वास गर्नुभएको छ, अब मेरो छोराबाट, मेरो छोरीबाट, मेरो मानिसहरूको जीवनमा परमेश्वरको महिमा ल्याउने काम परमेश्वरले तपाईँ र मलाई सुम्पिनु भएको छ। अनि त्यो पुस्ताभित्र तपाईँ र म जन्मिएका मानिस हौँ कि यो पुस्ताभित्र परमेश्वरले त्यो ऋतुलाई फर्काएर ल्याउँदै हुनुहुन्छ, त्यो महिमालाई फर्काएर ल्याउँदै हुनुहुन्छ। अनि त्यो ल्याउने व्यक्ति चाहिँ तपाईँ हो, त्यो ल्याउने अगुवा चाहिँ तपाईँ हो, ल्याउने लिडर चाहिँ अब तपाईँ हो, ल्याउने व्यक्ति चाहिँ तपाईँ हो। किन भन्दै गर्दा परमेश्वर तपाईँलाई यस ठाउँमा ल्याउनु भएको छ, परमेश्वर तपाईँलाई सुन्नु भएको छ, परमेश्वरले तपाईँलाई छान्नु भएको छ। अनि यतिखेर परमेश्वरले तपाईँ र मेरो जीवनको लागि केही कुराहरू खोल्नुहुन्छ, केही कुराहरू भन्नुहुन्छ, केही कुराहरू देखाउनुहुन्छ। जसै तपाईँले मनमा फिल गर्नुहुन्छ, मनमा याद गर्नुहुन्छ कि तपाईँको मनमा यस्तो लाग्छ म को हो भन्ने कुराहरू, म यहाँ किन छु भन्ने कुरो परमेश्वर तपाईँलाई यहाँ त्यत्तिकै ल्याउनु भएको होइन। परमेश्वरले आफ्नो योजना पुरा गर्नका लागि, परमेश्वरले आफ्नो योजना बताउनका लागि, परमेश्वरले आफ्नो मनको कुरा बताउनका लागि परमेश्वरले तपाईँलाई यस ठाउँमा ल्याउनु भएको छ। तपाईँ चाहिँ परमेश्वरको घरानाको मानिस हो, परमेश्वरको प्रतिज्ञाको मानिस हो। अब तपाईँले त्यो महिमालाई फर्काएर ल्याउने तपाईँको घरानाका लागि, तपाईँको सेवकका लागि तपाईँ पहिलो व्यक्ति हो। अहिलेसम्म नदेखेको कुराहरू देखाउने व्यक्ति चाहिँ अब परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। अनि यो समय परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा यस्तो प्रकारको कुराहरू खोल्नुहुन्छ जुन कुरा परमेश्वर तपाईँ र मेरो घरानाभित्र ल्याउँदै हुनुहुन्छ। अनि त्यसको लागि तपाईँसँग एउटै मात्र विकल्प छ, त्यो चाहिँ हो निर्णय, त्यो चाहिँ हो डिसिजन। आज तपाईँ के भनेर तपाईँ यस ठाउँमा बस्नुभएको छ, तपाईँ के भनेर यस सङ्गतिमा तपाईँ आउनुभयो, त्यसले फरक पारेन। तर यो सङ्गतिमा बस्दै गर्दा तपाईँ के डिसिजन गर्नु छ, के निर्णय गर्नु छ? तपाईँ यो कोठाबाट बाहिर जाँदै गर्दा, यो हलबाट बाहिर जाँदै गर्दाखेरि तपाईँले सङ्कल्प लिएर जानुहोस्, निर्णय लिएर जानुहोस्। तपाईँले गरेको निर्णय तपाईँको परमेश्वरलाई थाहा हुन्छ। तपाईँले कसैलाई बताउनु भएन भने पनि तपाईँलाई जीवन दिने परमेश्वरलाई थाहा हुन्छ। अनि त्यो परमेश्वर तपाईँको जीवनमा बदलावहरू लिएर आउनुहुन्छ। अनि पवित्र आत्माले तपाईँको जीवनमा यस ठाउँमा तपाईँको घरभित्र त्यो कुराहरू खोल्न सुरु गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद भन्छौँ।
पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद भन्छौँ, कारण तपाईँ परमेश्वरले गर्नुभएको यो अद्भुत कुराहरू हो। किनभने जसै मानिसले निर्णय गर्छ, मानिसको जीवनमा फरकपनाहरू देखा पर्छ। अनि निर्णय गरेको कुराहरू कसैले पनि देख्दैन, तर परमेश्वरले देख्नुहुन्छ। कसैले पनि वास्ता गर्दैन, तर परमेश्वरले वास्ता गर्नुहुन्छ। तपाईँले मनमै गरेको सानोभन्दा सानो निर्णय पनि परमेश्वरले त्यसको कदर गर्नुहुन्छ, त्यसको वास्ता गर्नुहुन्छ। किनभने आज मेरो छोरीले एउटा निर्णय गर्छ, म पछि हिँड्ने निर्णय गर्दैछ, मेरो पछि लाग्ने निर्णय गर्दैछ, मेरो सेवा गर्ने, मेरो काम गर्ने निर्णय गर्दैछ, मेरो लागि जीवन जिउने निर्णय गर्दैछ। जसै तपाईँले निर्णय गर्नुहुन्छ नि, परमेश्वरको पछि लाग्छु भनेर, म प्रभुको लागि यस पृथ्वीमा जीवन जिउँछु भनेर जसै तपाईँले निर्णय गर्नुहुन्छ नि, परमेश्वरले त्यो निर्णयको कदर गर्नुहुन्छ। त्यो निर्णयको परमेश्वरले कदर गर्नुहुन्छ। त्यो निर्णयको परमेश्वरले कदर गर्नुहुन्छ। पवित्र आत्मा, हामी तपाईँलाई यतिखेर धन्यवाद दिन्छौँ। यो सबै कुरा तपाईँबाट भएको प्रभु, किनभने तपाईँले बनाउनु भएको योजनाभित्र हामी छौँ। अनि यो प्रोग्राम, यो कार्यक्रम प्रभु मानिसको योजना होइन, तपाईँको योजना हो। मानिस माध्यम बन्यो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई माध्यम बनाउनु, टिमलाई माध्यम बनाउनु भयो, तर परमेश्वर तपाईँले आफ्नो रहस्य कुराहरू खोल्नुभयो, तपाईँको उद्देश्यको कुराहरू, तपाईँले आफ्नो मनको कुराहरू आफ्नो मानिसलाई खोल्नुभयो। जसै मानिसले निर्णय गर्छ तपाईँ पछि हिँड्ने, धेरै कुरा देखा पर्छ, धेरै कुरा देखा पर्छ, धेरै कुरा देखा पर्छ, धेरै कुरा देखा पर्छ। जब मानिसले निर्णय गर्छ, कसैले देख्दैन होला, तर पनि परमेश्वरले देख्नुहुन्छ। जब मानिस यीशुको पछि हिँड्ने सङ्कल्प गर्छ नि, उसको जीवनमा धेरै कुराहरू भएको छ। तपाईँ चाहिँ त्यस्तो व्यक्ति हो। एक दिन 11 प्रेरितहरू बसिराखेको बेलामा उनीहरूले एउटा निर्णय गर्छ कि परमेश्वरले ठहराएको चाहिँ 12 जना प्रेरित हो, 12 जना चेला हो, अब हामी के गरौँ? एउटा डिसिजन गर्छ, निर्णय गर्छ पवित्र आत्माको सहायतामा। अब हामी चुनौँ, छानौँ भनिन्छ। त्यसपछि गोला प्रथाको समय आउँछ अनि गोला प्रथा लाएर जसै छानिन्छ त्यतिखेर मत्तियसको नाम देखा पर्छ। अनि 12 प्रेरितहरूमा मत्तियसको नाम पनि त्यहाँ देखा पर्छ। अनि परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा यस समयमा छान्नु भएको छ। परमेश्वरको काम गर्नका लागि, परमेश्वरले छोड्नु भएको त्यो अधुरो काम पुरा गर्नका लागि, रहेको बाँकी काम पुरा गर्नका लागि परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीबाट छान्नु भएको छ। करोडौँ मानिसको बिचबाट परमेश्वर तपाईँ र मलाई उठाउनु भएको छ, निकाल्नु भएको छ। एउटै कारणले कि तपाईँप्रति उहाँले भरोसा गर्नुभएको छ, तपाईँप्रति उहाँले विश्वास गर्नुभएको छ। परमेश्वरले गर्नुभएको भरोसालाई, परमेश्वरले गर्नुभएको विश्वासलाई कहिले पनि धोका नदिनुहोस्। यो संसारमा धेरैपल्ट धोका दिने मानिसहरू जन्मेका छन्, धोका दिने मानिसहरू उभिएका छन्, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ विश्वास गरेर सुन्नुभएको छ। अब परमेश्वरले तपाईँ र मलाई आफ्नो अधुरो काम पुरा गर्ने जिम्मा दिनुभएको छ कि यो सारा संसारका मानिसहरू बाँच्नुपर्छ, सारा संसारका मानिसहरू चाहिँ बाँच्नुपर्छ, सारा संसारका मानिसहरू चाहिँ उद्धार पाउनुपर्छ। त्यो उहाँको बाँकी रहेको कामहरू, त्यो काम पुरा गर्नका लागि परमेश्वरले तपाईँ र मेरो नाम परेको छ, तपाईँ र मलाई सुन्नुभएको छ। अनि तपाईँ चाहिँ सुनिएको व्यक्ति हो, तपाईँ चाहिँ छानिएको व्यक्ति हो। अचानक तपाईँले कहिले पनि विश्वास गरेको होइन, परमेश्वरले तपाईँलाई छानेको व्यक्ति हो, परमेश्वरले भरोसा गरेको व्यक्ति चाहिँ आज तपाईँ यहाँ हुनुहुन्छ। अनि परमेश्वरले यो मौका तपाईँहरूमा दिँदैछ। जीवनमा धेरैपल्ट धेरै कुरा सङ्कल्प गऱ्यौँ हामीले, धेरैपल्ट हामीले डिसिजन पनि गऱ्यौँ, निर्णय पनि गऱ्यौँ, तर कहिलेकाहीँ परिस्थिति विकराल हुँदै जाँदाखेरि त्यो निर्णय हामीले छोड्यौँ। तर आज म यसरी भन्न मन पराउँछु, यदि तपाईँ त्यस्तो हो भने तपाईँको लागि फेरि एकपल्ट परमेश्वरले ढोका खोल्नु भएको छ। परमेश्वरले तपाईँको लागि त्यो ढोकाहरू खोलिदिनु भएको छ। जसै आज तपाईँले निर्णय गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा त्यो कुराहरू फर्काएर ल्याउनुहुन्छ, त्यो कुराहरू फर्काएर ल्याउनुहुन्छ। अनि परमेश्वरले तपाईँहरू मलाई आज यस ठाउँमा ल्याउनुको एउटा कारण चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट केही कुराको माग गर्दै हुनुहुन्छ, केही कुराको चाह गर्दै हुनुहुन्छ। मेरो छोरा, मेरो छोरी, तिमीले मेरो काम गर्नुपर्छ, मेरो काम गर्नुपर्छ।
अनि तपाईँ र म चाहिँ उहाँको काम गर्नको लागि छानिएको मानिस हौँ। यत्रो भिडबाट तपाईँ र म छानिएको मानिस हौँ। अनि पवित्र आत्माले तपाईँ र मलाई यस ठाउँमा यही उद्देश्यलाई पुरा गर्नका लागि तपाईँ र मलाई जोड्नु भएको छ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै परिबन्ध मिलाउने परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। सबै आदर, सबै महिमा तपाईँलाई। सबै कुराबाट तपाईँले आफ्नो महिमा लिनुभएको छ। तपाईँलाई हामी धन्यवाद भन्छौँ। पवित्र आत्मा, यो समयको लागि अनि यो परिस्थिति मिलाइदिनु भएको लागि तपाईँलाई धन्यवाद भन्छु। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। कारण तपाईँ यहाँ हुनुहुन्छ। जब तपाईँ उपस्थित हुनुहुन्छ धेरै कुरा देखा पर्छ। तपाईँको वचनले प्रतिज्ञा गरेको छ तपाईँ यहाँ हुनुहुन्छ भनेर। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जब मानिस पवित्र आत्माले भरिन सुरु गर्छ, मानिस जस्ताको तस्तै बस्दैन, मानिसहरूले धेरै कुरा गर्न सुरु गर्छ। ऊ प्रभुको पछि लाग्न सुरु गर्छ, प्रभुको वचन मान्न सुरु गर्छ, प्रभुले भनेको देखाएको निर्देशअनुसार जीवन जिउन सुरु गर्छ। पवित्र आत्मा, हामी तपाईँलाई देखेर धन्यवाद भन्छौँ। धन्यवाद तपाईँलाई। सबै कुरा हजुरको हातमा समर्पण गर्छौँ। जति पनि रहल समय छ तपाईँको अगाडि समर्पण गर्छौँ। तपाईँले गर्नुभएको ती अद्भुत अद्भुत कार्यको लागि तपाईँलाई हृदयबाट धन्यवाद। सबै आदर महिमा तपाईँलाई येशू नाउँमा, आमेन, आमेन। परमेश्वरलाई महिमा होस्। अनि यहाँ सबैलाई धन्यवाद। अनि जय मसीह।